Hi Bhushan, finally.
ए यार Anup, I mean long due wala promise that we are making. So happy.
So yeah, same here. अनि I'm so fortunate तिमी भोलि गइरहेको छौ and then I think we made it. Main कुरा चाहिँ I think मलाई भूषणको बारेमा भन्दाखेरि चाहिँ there is one word that comes to me, it's Kids of Kathmandu.
Yeah, I mean, that's a brand that has been associated with me from last 10, 11 year. So it's a long time.
That's a long time.
I mean, एउटा जवानी नै दिएको छु यार। सो नाम जोड्नु त यस स्वाभाविकै हो यार।
Kids of Kathmandu, I think यसैको बारेबाट कुरा गर्न सुरु गरौँ। के हो किड्स अफ काठमाडौँ भनेको?
हामी एउटा नन प्रफिट हौँ एज अ रजिस्ट्रेसनको हिसाबले चाहिँ, तर हामी शिक्षामा काम गर्ने संस्था हौँ। हामी विशेष गरी अहिले चाहिँ हामी स्कुल बनाउने काम गर्छौँ। स्कुल बनाउने एज इन जहाँ विकल्प छैन त्यहाँ गएर हामी स्कुल बनाउँछौँ। सुरु चाहिँ भुइँचालोपछि नै भएको हो, दुर्गम ठाउँमा
एकदम दुर्गम ठाउँहरू जहाँ चाहिँ पब्लिक स्कुल पनि पुगेको छैन, सरकारको इन्भेस्टमेन्टै छैन स्कुलमा।
होइन, सरकारी स्कुल नै हो बनाउँछ, सरकारी स्कुल।
ए हो।
तर कसरी चाहिँ हो भन्दाखेरि जब भुइँचालोले स्कुलहरू भत्कायो नि, तब सरकारले जब ती स्कुलहरू बनाउन भ्याएन, सकेन, साधन स्रोत भएन, जेसुकै होस् त्यो कारण त्यहाँ चाहिँ गएर हामीले हेल्प गरेको गर्छौँ भनौँ न अहिले पनि।
अँ।
सो सबै जहाँ पनि हामी काम गर्छौँ, हामी सरकारी स्कुलमै काम गर्छौँ। र अहिलेसम्म हामीले 9वटा स्कुल बनायौँ, स्कुल बनाउने हिसाबले चाहिँ। र त्यो 9वटा स्कुल भनेको it's a permanent structure, एकदमै खतरा गजब स्कुल होइन। सबै
गाउँ कहाँ पब्लिक स्कुललाई कम्पेयर गर्ने हो भने
हामीले बनाउने पब्लिक स्कुलै हो, हामीले बनाउने पब्लिक स्कुलै हो।
तर रेगुलर जुन पब्लिक स्कुलहरू मेरो दिमागमा नेपालको पब्लिक स्कुल आउँछ, त्यो त एकदमै विरक्त छ यार।
नो
किन पनि भन्छु भन्दाखेरि होइन, अस्ति पाँच खालमा चाहिँ हामी किङ्स कलेज थ्रु एउटा पब्लिक स्कुलमा गएको थियौँ, विरक्त थियो ब्रो।
यो
अब के भनौँ योभन्दा विरक्त भन्दा अरू के शब्द छ? सो मैले सोध्न खोजेको तिमीलाई चाहिँ पब्लिक स्कुल त भन्यौ होइन, सरकारी स्कुलै बनाउने भन्यौ, तर जेनरल एउटा एभरेज नेपालीले पब्लिक स्कुल भन्ने बित्तिकै I think, अब I might be wrong, generalize गर्न चाहेन, तर अलिकति भत्क्या उ भएकै टाइपको आउँछ क्या दिमागमा, बच्चाले फाटेको कपडा लगाएको।
हो। लुक, हामीले चेन्ज गर्न खोजेको माइन्डसेट चाहिँ एक्ज्याक्टली हो क्या।
अँ।
हामीले चाहिँ जब भुइँचालो गयो, यसलाई हामीले चाहिँ अवसरको रूपमा लिएको क्या।
ओके।
मेरो 4.5 वर्षको छोरी छ, म मेरो छोरीलाई त बेस्ट स्कुल जाओस् भन्ने चाहन्छु नि त।
अँ। अभियसली, तर तिमी त अफोर्ड गर्न सक्छौ प्राइभेट स्कुल।
सो सिन्धुपाल्चोकको, तर सिन्धुपाल्चोकको गाउँमा भएको एउटा बुवाले उसको छोरीलाई पनि त त्यही ड्रिम गर्छ नि त, राम्रो स्कुलमा जाओस् भन्ने कुरा।
अँ।
सो सिन्धुपाल्चोकको गाउँको स्कुल चाहिँ नराम्रो हुनुपर्ने के छ र कारण? जुन सरकारी स्कुलको हामीले जुन कुरा गरिरहेको छौँ त्यो नराम्रै हुन्छ, टोइलेट फोहोर होला
कारण छ। अँ। बच्चाहरूको युनिफर्म च्यातिएको, Computer access नभएको।
and everything. So Kids of काठमाडौँले हामीले गर्ने काम भनेको चाहिँ बेसिकली यो नोसन जुन छ, सो let's change it होइन। हाम्रो वेबसाइटमा गएर पछाडि देख्न सक्नुहुन्छ, हामी गजबको लाइब्रेरी बनाउँछौँ क्या। सो लाइब्रेरी भन्ने बित्तिकै हामी के छ भने सरकारी स्कुलमा एउटा कक्षामा नभए एउटा कतै वालमा एउटा सेल्फ हुन्छ, 20, 25, 30, 40वटा किताब हुन्छ, एन्ड that's library. हामी जुन लाइब्रेरी बनाउँछौँ त्यहाँ चाहिँ हामी आर्ट पनि गर्छौँ क्या, म्युरलहरू बनाउँछौँ, त्यहाँ पासाङ लामा शेर्पाको फोटो राख्छौँ, त्यहाँ पारिजातको फोटो राख्छौँ। सो नानीहरू स्कुल जाँदाखेरि चाहिँ यी मान्छेहरू जस्तो म हुन सकौँ भन्ने होस्। So Kids of Kathmandu, back to your question, Kids of काठमाडौँले के गर्छ भन्दाखेरि हामी स्कुलमै काम गर्छौँ, तर कन्भेन्सनल स्कुलमा होइन कि सरकारी स्कुल जुन गाउँका सरकारी स्कुलहरू छन् त्यसलाई पनि अलिक बेटर बनाउन, why don't we take this as an opportunity to make it better. So that is what Kids of Kathmandu is working on, both on hardware side and software side.
What do you mean by hardware and software side?
By hardware I mean infrastructure.
अँ।
Infrastructure भनेको स्कुल बनाएर चारवटा वालले त स्कुल भएन नि त।
अँ।
स्कुल चलाउनलाई चाहिने साधनहरू जस्तै कम्प्युटर ल्याब, लाइब्रेरी, फर्निचर, खानेपानी and everything that's required.
अँ। Uniform, teachers,
Teachers, I come to that's what I call software.
अँ।
यो चाहिँ सलिड कुराहरू भए, साधनहरू भए।
अँ, टेन्जिबल।
तर कम्प्युटर ल्याबले त पढाउँदैन नि त। How would you make sure that teachers know about that computer lab so that they can teach better, होइन? लाइब्रेरीलाई कसरी फङ्सनल बनाउने, so we work on that soft skill as well. त्यसको लागि हामी एउटा डिजिटल क्लासरुम भन्ने पनि प्रोजेक्ट गरिरहेको छौँ, जहाँ चाहिँ विशेष गरी म्याथ साइन्सको कन्टेन्टहरूलाई हामी अलिकति बढी इम्फेसिस दिएर अनि working with teachers how to like improve this teaching style that we are doing. So both hardware र सफ्टवेयरमा हामी काम गर्दैछौँ।
Tell me more about how यो टिचर साइड चाहिँ कसरी हुन्छ, किन भन्दाखेरि यहाँ टिचर्स त वान टाइम इन्भेस्टमेन्ट, स्यालेरी दिनु पऱ्यो, मोटिभेसन हुनु पऱ्यो। अब दुर्गमको problem, I assume, correct me if I'm wrong, गतिलो टिचरै दुर्गम जान मान्दैनन् कि पढे लेखेको मान्छे त काठमाडौँ नै आएर आफ्नो के गरौँ भन्छन् होला। सो यो होल लट अफ यो होलिस्टिक च्यालेन्जलाई चाहिँ कसरी हेरेर आएको छ या कसरी सल्भ गरेर आएको छ लास्ट यो डेकेडमा चाहिँ?
There's two way I will answer this, Anup. First part चाहिँ गाउँको टिचरहरूसँग काम गर्न एक हिसाबले चाहिँ गाह्रो छ, तर
किन गाह्रो छ?
Mindset, absolutely mindset.
अब हाम्रो एउटा व्यवस्थाको प्रब्लम चाहिँ के छ भन्दाखेरि एकचोटि सरकारी शिक्षक नियुक्त भइसकेपछि ऊ लाइफ टाइम हो, एकदम ग्यारेन्टी। उहाँहरूको कम्प्लेन चाहिँ अब प्रमोसन हाम्रो छैन, म 20 वर्ष अगाडि निमाविमा नियुक्त भए अहिले पनि ती नै छु, हाम्रो सिस्टमले हामीलाई प्रमोटै हुन दिँदैन, त्यसमा त्यो उहाँहरूको साइड अफ कम्प्लेन हो। तर म केही राम्रो गरेँ भने त्यसले मलाई प्रमोसनको हिसाबले अर्कोलाई रिवार्ड गर्छ भन्ने सिस्टमले दिँदैन, त्यही भएर उहाँहरू त्यति मोटिभेटेड चाहिँ हुनुहुन्न है। I have to be very honest about it.
A okay.
तर अलिकति नयाँ कुरा लिएर जाँदाखेरि एक्साइटमेन्ट चाहिँ हुन्छ क्या। सो म चाहिँ इम्प्याक्टलाई कसरी हेर्छु भने नि यो कुरा मैले इन्जोय गर्ने चाहिँ इम्प्याक्ट भनेको सधैँ 1बाट 100 हुनुपर्छ भन्ने छैन क्या। 1बाट 5, 5बाट 7, 7बाट 8 ग्रेजुअली गयो भने त्यो पनि इम्प्याक्ट हो। सरकारी स्कुलको टिचरहरूसँग एकैचोटि ठुलो चेन्जको एक्सपेक्ट म चाहिँ गर्दिनँ। ग्रेजुअल चेन्ज सम्भव छ छैन भन्दा चाहिँ सम्भव छ, किनभने कतिपय टाइममा चाहिँ उहाँहरूसँग रिसोर्सको अभाव अथवा नयाँ आइडियाको अभाव पनि हुन्छ क्या। अनि हामी चाहिँ टिचरले कामै मात्र गरेनौँ भनेर भन्छौँ, तर काम गर्नको लागि हामीले एडिसनल फेसिलिटी के दियौँ त्यो साइडबाट चाहिँ डिस्कस नहुँदा त्यति अप्ठ्यारो पनि छैन। सो तर चेन्ज चाहिँ ग्रेजुअल हुन्छ, एकदम त्यो ड्रास्टिक चेन्ज हुन चाहिँ गाह्रो छ।
तर तिमीले अब सरकारी स्कुल बिल्ड गरेर आएको छौ भने त तिम्रो you don't have a say on their salaries, but they are the people who will be teaching on the buildings and hardwares you guys installing.
no.
So what are you doing? What's the solution? Are we feeding the same unmotivated? अब अगेन कसैलाई ब्लेम गर्ने ठाउँ छैन होइन। सो बच्चाको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ what are you guys doing it त्यसलाई मिटिगेट गर्न?
हामी सबै कुरा गर्न सक्दैनौँ and we know about it.
Obviously.
हामी जति कुरा गर्छौँ त्यसलाई राम्रो गर्ने प्रयास गर्छौँ। र अलिकति यो पर्सनल कुरा हो है, मलाई चाहिँ सानसानो कुराको इम्प्याक्ट मनपर्छ। म एउटा इक्जाम्पल दिन्छु। हामीले एउटा स्कुलमा कम्प्युटर ल्याब इन्स्टल गरेका थियौँ। मैले यो अस्ति पनि एउटा प्रोग्राममा सेयर गरेको थिएँ। अनि हामी कम्प्युटर ल्याबमा चाहिने इन्टरनेटहरू यताउति सबै एकदम पर्फेक्टै दिन्छौँ। अनि एउटा नानीको चाहिँ बाबा 6 वर्ष अगाडि वैदेशिक रोजगारको लागि कहीँ जानुभएको रहेछ। त्यतिखेर नानी आमाको पेटमा थिइन्। त्यो नानी ठुलो भने अब फोनमा गफ हुन्थ्यो। फर्स्ट टाइम बाबाको सायद मलेसिया कि कता कता हुनुहुन्थ्यो बाबा, बाबाको र छोरीको भिडियो कल भइरहेको थियो क्या। अनि उहाँले कुरा गर्नुभयो, हामी हेरिरहेको थियौँ, त्यस्तो ठुलो केही पनि। अन्तिममा चाहिँ त्यो नानीले गएर त्यो स्क्रिनमा गएर सी किस the screen क्या, थिङ्किङ that त्यो स्क्रिनमा भएको गाला चाहिँ बाबाको गाला हो भनेर। For me that's the change, right? That emotion that they were sharing and we being part of that, right?
Goosebump भयो अब।
I mean, think about that live scenario. म त्यो हामी कसैले पनि प्रोसेसै गर्न सकेन क्या। उसले अब हस् बाबा बाई बाई भन्ने, at the end she just went and kiss that screen.
त्यो screen
For me that's change, for me that's impact. र हामीले लाइफमा त्यसरी थोरै थोरै चेन्ज गर्न सक्यौँ भने that's where we feel will be successful. सबै कुरा चेन्ज गर्न सकिँदैन। हामी अपरेसन हेर्दैनौँ, किनभने सरकारी स्कुलको operation it's a whole different ball game.
जुन सरकारले नै हेर्नु पऱ्यो, के त गर्नु पऱ्यो सरकारले क्या।
सरकारले अझ राम्ररी हेर्नु पऱ्यो, हामी हेर्नु पऱ्यो मात्र होइन, अझ राम्ररी हेर्नु पऱ्यो। They are doing it. Like म फेरि एकदम त्यो नेगेटिभ पनि हुन्न।
होइन, हामी यहाँ नेगेटिभै छैनौँ, हामी सुपर पोजिटिभ छौँ।
I mean, with everything we're talking about अलिकति अगाडि देशको अवस्था एन्ड एभ्रिथिङ अफलाइन, तर yes, there are lot of room to change. हामी as a Kids of Kathmandu we are playing a part of it, small part of it. र अलिकति हामीले गर्न खोजेको चाहिँ जस्तै हामी जुन खालको स्कुल डिजाइन बनाउँछौँ, हामी कन्भेन्सनल स्टाइलले डिजाइन चाहिँ गर्दैनौँ। If you remember, सरकारी स्कुलहरू अलिकति त्यो पहेँलो रङ लगाएको एउटा सामान्य डिजाइन त्यो एउटा हुन्छ नि, we don't do that,
तिमीले मलाई एकदम आफ्नो अफिसमा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ बिल्डिङ्स देखाएको थियो।
right? So डिजाइनले इन्सपायर गरोस् भन्ने अब्जेक्टिभ हो क्या, राइट? किनभने स्कुल त कम्युनिटी सेन्टर हो नि त, त्यहाँ त सबै सबै समुदायका मान्छेहरू आउँछन्। सो त्यहाँ आउँदाखेरि अलिकति डिजाइन रमाइलो होस्, अलिकति फरक होस्, so kids can get inspiration out of it. So त्यो पार्ट चाहिँ हामी गरिरहेछौँ। एन्ड होल आइडिया is त्यो एउटा स्कुलबाट if they can get inspiration, नगरपालिकाले त्यो कुरा कपी गर्न सक्छ होला अथवा गाउँपालिका जुन स्थानीय निकाय छ उसले कपी गरोस्, थोरै इन्सपिरेसन भयो भने अरू स्कुलहरू पनि चेन्ज हुँदै जान्छ। At the end the education will be better, the students will benefit out of it, will be happy.
So के छ काठमाडौँको सफ्टवेयरमा चाहिँ त्यति धेरै से छैन भनेपछि एक किसिमले हार्डवेयरमा नै हो focus.
होइन छ। सो हामी विशेष गरी अहिले हामीले डिजिटल क्लासरुम भनेर जुन प्रोजेक्ट सुरु गरेका छौँ, सुरु गरेर भन्दा it has been going on for long time. त्यसमा चाहिँ हामी विशेष गरी म्याथ साइन्सकोमा बढी काम गर्छौँ, किनभने अलिकति स्टुडेन्टको लर्निङको हिसाबले त्यो अलिकति गाह्रो भएको देखिन्छ।
Are we talking about digital content
Yes, absolutely digital content. We create the digital content in house.
in house? Okay.
सरकारी जुन सिलेबस छ त्यसलाई नै लिएर, सरकारी स्कुलका टिचरहरूलाई नै लिएर र स्कुललाई पनि कन्टिन्युसली हामी प्रत्येक अहिलेसम्म हामीले करिब 22-23वटा स्कुलमा काम गऱ्यौँ। प्रत्येक स्कुलमा चाहिँ हामी के अरे प्रोजेक्टर दिन्छौँ, ल्यापटप दिन्छौँ, प्रोजेक्टर 8, 9, 10लाई नै दिन्छौँ, टिचरहरूलाई त्यो चलाउन सिकाउँछौँ र एज होल क्लासलाई नै डिजिटाइज गरेर सो त्यो अलिकति लर्निङलाई फन कसरी बनाउने भन्ने कुरामा नै काम गरिरहेछौँ। अगेन यसको अर्को साइड चाहिँ सुरुमा चाहिँ सरकारी स्कुलमा अलिकति नेगेटिभ है, थोरै मात्र negative, I don't want to be much, तर we're working to improve. गाउँको सरकारी स्कुलमा अलिकति जब राजनीति छिर्छ नि, टिचरहरू क्लासमा जान त्यति आवश्यक सधैँ ठान्दैनन्। त्यो टाइममा चाहिँ त्यो ग्याप कसरी फुलफिल गर्ने भन्दाखेरि the content that we have created with the digitization that we are doing.
राजनीति छिर्छ भन्नाले can you a bit more specific?
So गाउँका स्कुलहरूमा सरकारी शिक्षकहरू राजनीतिक दलका एउटा की प्लेयर्सहरू हुन् क्या।
A okay.
So if you have a say as a teacher politically, no one is daring you to ask why you are not inside the classroom because you have some political power behind you.
A okay.
And it's a sad fact, but it's a fact.
है।
Yeah. So त्यो पनि एउटा, and we're trying to provide solution to that. बच्चाहरूले पनि सिकोस्। अनि अर्को एउटा चाहिँ अहिले गाउँ गाउँमा मोबाइल चाहिँ पुगेको छ क्या ब्रो, होइन?
अँ
अनि बच्चाहरूलाई त्यो कन्टेन्ट मोबाइलमा ट्रान्सफर गर्न गाह्रो भएन।
अँ
सो म्याथ र साइन्स इनकेस मैले सिम्पल इन्ट्रेस्ट बुझेको छुइनँ भने कोही बच्चाले त्यही कुरा उसले गएर भिजुअली हेर्छ। फेरि हामी रेगुलर पढाउँदैन, हामी एनिमेसन युज गर्छौँ, हामी ड्रामा युज गर्छौँ, हामी एकदमै like we make video fun, right?
अँ
अनि बच्चाहरूले त्यो अलिकति इन्ट्रेक्ट पनि गर्ने हुनाले result has been quite good.
Okay, nice. एउटा डिजिटल कन्टेन्ट हुन्छ, एउटा सोध्न मन लाग्यो। हामीले way back we collaborated with Nima Academy to work on few of their problems किनभने वान अफ the problems चाहिँ के थियो भन्दाखेरि डिजिटल कन्टेन्टको कन्टेक्समा चाहिँ एउटा प्रब्लम चाहिँ टिचर्सले चाहिँ are we getting replicated, are we getting replaced होइन भन्ने फियर, फ्यामिलीले चाहिँ घरमा मेरो बच्चा दिनभरि होमवर्क नगरेर दिनभर मोबाइलमा झुन्डिन्छ भन्ने फियर, स्कुल्सलाई पनि हुन्छ नि अब are we getting replaced भन्ने फियर।
Replaced, that's the word, yes.
अनि यो कुरा चाहिँ I think digital कन्टेन्टमा नहुनुपर्ने हो होइन, तर छ। अब हामी अब I think we are third world country, we have to accept it. हाम्रो we have a complete different set of problems होइन, त्यो प्रब्लम्समा चाहिँ यो पनि पर्छ होला। यसलाई चाहिँ have you guys face that problem त्यो?
We have सुरुमा चाहिँ टिचरहरूले तपाईँले हामीले रिप्लेस गरिदिनु खोज्या हो, के लिएर आयो भनेर भन्नुभयो, which understand तपाईँ उहाँले भन्न खोज्नुभएको कुरा के हो। सो अहिलेको भिडियोमा चाहिँ we have made it more interactive, होइन? सो त्यसलाई अलिकति युज गर्दाखेरि टिचरलाई कसरी त्यो सप्लिमेन्ट होस्, स्टुडेन्टलाई कसरी त्यो एडिसनल मेटेरियल होस् र at the end teaching learning कसरी फन होस्, right? That's what we are working on. The second side, which is very interesting I guess, यो पेन्डेमिकले हामीलाई सिकाएको एउटा सबैभन्दा राम्रो लेसन नि, जुन एकदमै कम डिस्कस भएको छ, टेक्नोलोजी चाहिँदो रहेछ, ग्याप छ, this and that we agree. धेरै स्टुडेन्टहरूले टेक्नोलोजिकल एक्सेस पनि पायो, तर अहिलेको कम्प्लेन प्यारेन्ट्सहरूले गर्न खोज्नु भएको चाहिँ उनीहरूलाई अब त्यसबाट हटाउने कसरी? There are lot of positive thing. बच्चालाई सेलफोन दिँदाखेरि there are so many positive thing, तर त्यसको नेगेटिभ साइड पनि छ नि त।
Obviously.
Now parents are coming to us, school I mean, saying that बच्चाहरूलाई अब फोनबाट निकाल्न कसरी सकिन्छ भन्ने कुरा भन्नु थालेको छ क्या। And that's very interesting.
कसरी सकिन्छ?
I don't know, I don't have answer to that one, किनभने हामीले यो गर्नुपर्छ भनेर सुरु गरे हो, राइट? यो कुरा सिकोस् भनेर हामीले एज एन संसारले नै डिजिटाइजमा गएको when there was this lockdown. अब चाहिँ with teenagers they use phone in so many different ways. अब चाहिँ पेरेन्ट्सहरूको यो हेडेक हुन थालेको छ, right? So we just need to balance it out. I don't have an answer, I'll be very honest.
Awareness नै होला यार, किन भन्दाखेरि अब मोबाइल खोसेर त ब्यालेन्स हुनेवाला छैन। किन भन्दाखेरि जुन कुरा धेरै कन्ट्रोल गर्नु खोजेको हामी we have seen with drugs, right? Portugal बाहिर चाहिँ जसरी ड्रग्सलाई ओपन एन्डेड गरेको कारणमा चाहिँ ड्रग अब्युज क्या घटेको छ। सो कुनै चिजलाई पनि कन्ट्रोल गरेर चाहिँ केही चिज कन्ट्रोल हुँदो रहेनछ कि, त्यो हामीले बुझिसकेको छौँ होइन। सो Mobile खोसेर त कन्ट्रोल हुनेवाला छैन, झन् के हुन्छ यो त तैँले झन् मान्छेले लुकी लुकी हेर्नेवाला छन् होइन drugs होइन।
Interesting. हुँदैन, हुँदैन। Drugs, drugs.
So त्यो कन्टेक्समा चाहिँ अवेरनेस नै त होला नि कि।
I don't know यार, I have not processed this well. तर अहिलेको अबको इस्यु चाहिँ यो भइरहेछ क्या।
मैले चाहिँ होइन ब्रो, I don't know यो रेलिभेन्ट हुन्छ हुँदैन यो कन्भर्सेसनमा। नेपालको जुन पनि प्रब्लमलाई 5 वाइ गर्छु कि म, यो साइमन सिनेकले सिकाएको why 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 why, जुन पनि प्रब्लमलाई 5 वाइ गर्दाखेरि होइन म्याक्सिमम् प्रब्लमको सोल्युसन चाहिँ ल्याक अफ अवेरनेस फिल गर्छु यार। थाहा नै छैन कि मान्छेलाई हुन्छ नि अब त्यो। अनि मेबी हामी त्यस्तो अर्बन सेटिङ्समा बस्छौँ कि अवेरनेस पनि छैन वाला भन्ने सोच्छौँ, तर Nepal is not Kathmandu, Nepal is not major ऊ नि त होइन, you know better होइन।
Absolutely, absolutely.
सो त्यो कन्टेक्समा चाहिँ थाहा नै छैन जस्तो वाला कुरा चाहिँ मेजर प्रब्लम छ जस्तो लाग्छ यार मलाई यहाँ
Could be
होइन।
something that I'm thinking है।
हामीले यो कोभिडको टाइममा अथवा पेन्डेमिकको टाइममा डिजिटाइजेसनको एकदमै धेरै कुरा भइरहेको थियो, होइन? अनि त्यतिखेर एउटा धेरैले गर्ने कम्प्लेन चाहिँ सरकारले केही तयारी नै गरेन सरकारी स्कुलहरूमा, होइन? ICT school sector development plan भनेर त्यत्रो कार्यक्रम लिएर आएको थियो, आइसिटी यो गर्नुपर्छ भनेर थियो, रियालिटी त देखियो नि त। अनि सरकारलाई धेरै गरिने ब्लेम चाहिँ के हो भन्दा तिमीहरूले तयारी नै गरेनौ, गर्नै सकेनौ भन्ने कुरा छ। तर टु यो पोइन्ट, नेपाल भनेको त काठमाडौँ, चितवन, पोखरा, भक्तपुर मात्रै होइन नि त यार। नेपाल भनेको कर्णाली हो, नेपाली भनेको दार्चुला हो, नेपाल भनेको त रोल्पा पनि हो नि त।
Obviously.
त्यहाँको बच्चा र काठमाडौँको बच्चालाई how can you differentiate as a country, right? So यो कुरा चाहिँ एकदमै कम डिस्कस भएको छ क्या सरकारको आँखाबाट हेर्दाखेरि। I give some credit to them. I'm not talking in behalf of government here, they could have done much better. तर टु the conversation that सरकारले केही गरेकै रहेनछ भन्ने कुरामा चाहिँ सरकारको आँखामा त सबै एउटै हो नि त।
Obviously.
अनि अर्को एउटा पार्ट हेर्नु that I feel यो प्लेटफर्ममा हामीले डिस्कस गर्नुपर्ने कुरा चाहिँ विशेष गरी एजुकेसनको सेक्टरमा, and I want your input on this one as well. हामीले भुइँचालो भोग्यौँ, त्यसपछि हामीले नाकाबन्दी भोग्यौँ, त्यसपछि हामीले यो पेन्डेमिक भोग्यौँ, राइट? त्यो भनेको 2072देखि अहिले 2079 सालसम्मको कुरा भयो।
डेङ्गु पनि भोग्यौँ ब्रो, तिमी थिएनौ नेपालमा।
Dengue in between, dengue in between. जुन बेला भुइँचालो गयो त्यतिखेर 4 कक्षामा पढ्ने बच्चा अहिले ऊ एसईई दिने तयारीमा छ, राइट?
अभियसली।
यो बिचमा उसले सजिलोसँग कहिले पनि पढ्न पाएन। बाई सजिलो I mean केही न केही इन्टरप्ट सधैँ भइरह्यो क्या। उसले कस्तो पढ्यो, कसरी पढ्यो र त्यो भाइ अथवा बहिनी, र यो रेजोनेट भनेको 11-12 पढ्नेमा पनि हुन्छ, सबैमा हुन्छ। उनीहरू जुन प्रोफेसनल लाइफको लागि एजुकेसनको तयारी भनिन्छ, जुन म अग्री गर्दिनँ, I talk about that later, तर are they capable enough to be in the work setting now? र यो डिस्कसन एकदमै कम भएको छ क्या।
म त तिम्रो यसमा के भन्छु थाहा छ, अहिले जो काठमाडौँमा बसेर +2 र ब्याचलर गरेर मास्टर गरेर आएको छ नि, even they are not competent to work in professional settings right now, होइन?
I agree.
You talk to एउटा के अरे बिबिएको मार्केटिङ लिएर पढ्नेवालाको सिलेबस हेर, डिजिटल मार्केटिङको कुरै छैन, होइन?
Agree.
र अनि ऊ बिबिएमा पास हुन्छ मार्केटिङ मेजर लिए भनेर, होइन? अनि त्योमा चाहिँ टिकटकको कुरा छैन, लिङ्कडिनको कुरा छैन, होइन? भने चाहिँ अनि ऊ मार्केटमा आउँछ, अनि उसले के गर्छ, स्टार्ट फ्रम the scratch. अर्को त मलाई I think I can be blunt today, होइन? मलाई त कतिसम्म लाग्छ भन्दाखेरि काठमाडौँको जो पनि ब्याचलर कलेजहरू छ, होइन, everybody is bridge course to Australia, UK, US के। एभ्रीबडी 4 वर्षमा कसैको दिमागलाई इन्सेप्ट गर्न सकिन्न, नेपालमा बसेर गर्नलाई बवाल गर्न सकिन्छ, अपर्च्युनिटी दिन सकिँदैन। इन्क्युबेसनहरू कलेजहरूमा गरेर ल गर, हामी बेस्ट आइडियालाई चाहिँ हामी फन्ड गर्छौँ भन्न सक्दैन। लाखौँ खर्च गरेर पार्टी सार्टी गर्न सक्छ, लाखौँ खर्च गरेर ग्रेजुएसनको टोपी उडाउन सक्छ। 5 लाख एउटा कुनै दामी आइडियालाई इन्भेस्ट गर्नु, 2 लाख एउटा आइडियालाई दामी इन्भेस्ट गर्न सक्दैन। कोही कुनै पनि +2 या ब्याचलर पढिरहेको मान्छेहरूसँग एसपिरेसनै छैन, म यो कम्पनीमा जोइन गर्छु, म यो गर्छु त्यो गर्छु। सबैको के छ, अब आइएल्स गर्ने, टफल गर्ने भनेपछि 4 वर्षमा कलेजले के गर्यो, होइन?
Agree.
अर्को कुरा मैले प्रब्लम चाहिँ अलिक कस्तो आजकल बुझ्दै गइसकेपछि कस्तो फिल हुन्छ भन्दाखेरि यति धेरै कलेजहरू छ काठमाडौँमा, होइन? अनि टियुको चाहिँ कोटा रहेछ कि बिबिए चाहिँ यतिभन्दा बढी पढाउन नपाउने भनेर। सो तिमीले एउटा कुरा राम्रो कलेजलाई करोडौँ खर्च गरेर बवाल इन्फ्रास्ट्रक्चर पुग्छ, त्यसले पनि 40 जना पढाउने रे, एउटा फ्ल्याट लिएर पढ्यो भने 40 जना पढाउने रे।
सही कुरा।
भनेपछि त स्टुडेन्टहरूले त अब हुन्छ नि, उसले त लिनै पाएन नि त अरू। भनेपछि त यहाँ त कस्तो भयो भन्दाखेरि चाहिँ जो पनि सस्टेन हुने भयो कि, अनि जो पनि सस्टेन हुनु भनेको रङ हो कि। Wrong people, mediocre people has to go down, they has to suffer, they has to figure out something else. If you are mediocre, you do not deserve to be playing on a optimum field के, होइन?
हो नि, हो नि।
अनि त्यो चाहिँ यहाँ अब लाइसेन्सिङ हो के लफडा छ, again this is a policy, अब तिमी त्यसमा पिएचडी गरेर आएको छ, होइन?
Whole different equation there.
तर अघि तिमीले भनेको कुरामा अझै एउटा मेरो फ्रस्ट्रेसन एक्सप्रेस गर्छु ल आज।
Please, please, of course.
Public स्कुलमा I think अहिले पनि तिम्रो सिस्टम कस्तो छ भन्दाखेरि चाहिँ सबै के अरे ऊहरू इङ्ग्लिसमा छ, नेपालीमा I don't know, म सिलेबसको हिसाबमा नेपालीमा छ, सबै नेपालीमा छ।
सिलेबसको हिसाबले नेपालीमा छ, नेपालीमा छ।
एकचोटि मैले I got opportunity to talk to somebody जसले चाहिँ डोल्पामा हो कि जुम्लामा पढाउँदो रहेछ, होइन, कुन दुर्गम ठाउँमा पढाउँथ्यो, होइन? उसले चाहिँ क्लास 11को लागि चाहिँ केमिस्ट्री पढाउँदो रहेछ कि, अनि क्लास बच्चाहरूलाई के पढाउँदो रहेछ, होइन? अनि मैले चाहिँ बच्चाहरूको मेजर प्रब्लम के हो भन्दाखेरि चाहिँ everybody struggling to pronounce त्यो केमिस्ट्रीको टर्महरू, नामहरू अङ्ग्रेजीमा, होइन, अनि नेपालीमा छैन। अनि म्याक्सिममको प्रब्लम नै त्यो हो भन्यो कि, होइन?
त्यसमा चाहिँ म अग्री गर्छु। I mean अब केमिस्ट्रीको टर्मिनोलोजीहरू नेपालीमा छैन भन्ने कुरा चाहिँ म अग्री गर्छु, तर सिलेबस चाहिँ नेपालीमा छैन भन्ने कुरा चाहिँ होइन, सिलेबस चाहिँ नेपालीमा छ।
त्यही त, अब I don't know, त्यो चाहिँ अब मेबी you know, होइन, मेबी I can, मैले तिमीलाई भ्यालिडेसनको रूपमा लिन्छु कि नेपाल सबै पब्लिक स्कुलमा नेपालीमै छ।
भनेपछि?
अप्सन छ।
अँ
जस्तै यहीँका सरकारी स्कुलहरू कतिपय यति केपेबल भएका छन् कि उनीहरूले कम्प्लिटली इङ्ग्लिस सिलेबसमा गरेर इङ्ग्लिस मिडियममा पढाउन सक्ने स्कुलहरू प्रशस्तै छन् सरकारी स्कुलहरू।
अँ
तर नेपाली मिडियममा पढाउँछु अथवा इङ्ग्लिस मिडियममा पढाउँछु भन्दाखेरि दुइटै विकल्प सरकारले चाहिँ दिएको छ।
तिमीलाई थाहा छ, एउटा रिसर्चरले मलाई के भन्थ्यो भन्दाखेरि चाहिँ बच्चाहरूको दिमाग चाहिँ कस्तो हुन्छ भन्दाखेरि मातृभूमिमा पढेको बच्चाको मानसिक विकास फास्ट हुन्छ अरे then foreign ल्याङ्ग्वेजमा,
I mean, there is no sigh of doubt, I can say like it's completely true.
होइन? अनि कुनै भन्छ त हामीले बच्चाहरूलाई अङ्ग्रेजी पढाएर त मूर्ख बनाइरहेको छ होला, मूर्ख not literally, तर मैले भन्न खोजेको त्यो स्कुलमा चाहिँ उसले के भन्यो भन्दा त्यो टिचरले धेरै a lot of people drop out because it become so difficult for them to cope up with, किनभने घरमा कोही बोल्दैन, उहाँ बोल्दैन, हुन्छ नि होइन? अब तिम्रो +2 त इङ्ग्लिसमा हुन्छ। उसले मलाई अब त्यही त त्यो कन्टेक्समा चाहिँ हामीले एउटा कस्तो पनि लाग्छ भन्दाखेरि मलाई बच्चामा मैले पनिसमेन्ट खाएको याद छ कि स्पिकिङ इङ्ग्लिस भनेर के घाँस काटेको छु होइन।
है, 5 रुपियाँ तिर्नु पर्थ्यो।
अनि त्यो कन्टेक्समा अहिले आएर हेर्दाखेरि त does not make sense है।
That does not make sense.
हामीले हाम्रो भाषालाई,
हाम्रो भाषा बोल्दाखेरि पनिसमेन्ट पाउनु यार, like isn't that so unfair to us?
अनि जब कि म एज अ किड मेरो मानसिक विकास फास्ट हुन्थ्यो होला यदि म मातृभाषामा पढेको भए, होइन?
सही कुरा, सही कुरा
अनि इन्डियाको खतरा खतरा यो साउथहरू खतरा खतरा इन्टेलेक्चुअल मान्छेहरू भेटिन्छ नि होइन, they go and speak on their language on a public forum के, पुरो ट्रान्सलेटर हुन्छ कि।
हो।
मैले उसको के अरे I think यो प्यारासाइट मुभीको के अरे डिरेक्टरले अवार्ड पाउँदाखेरि उसले कोरियनमा बोल्दै हो कि होइन।
ए ओके,
सो हामी चाहिँ अलिकति ऊ चाहिँ अलिकति रङ माइन्डसेट चाहिँ भयो कि इङ्ग्लिस बोल्नु चाहिँ कुल हो त कुराहरू। अब यो चाहिँ सबै एजुकेसनको पर्सपेक्टिभबाट भनेर आएको छु होइन। अनि त्योमा चाहिँ I think त्यो पर्सपेक्टिभबाट चाहिँ I don't, I'm really curious बच्चाहरू जस्तै फर इक्जाम्पल के तिमीले अहिलेसम्म 10 वर्षमा कतिवटा स्कुल बिल्ड गर्यौ?
मैले 9वटा कम्प्लिट सकिसकेँ। यो युगको हामीले 10th सुरु गऱ्यौँ बनाउन।
Do you track कतिजना स्टुडेन्टहरूले ड्रप आउट गर्छन्, कतिजना स्टुडेन्टहरू पढ्छन्, कतिजना स्टुडेन्ट पास हुन्छन्, कतिजना स्टुडेन्टहरूले चाहिँ पढ्दा पढ्दा छोड्छन्, त्यस्तो के डेटाहरू ट्र्याक हुन्छ?
हुन्छ। सो म नेसनल कन्टेक्स्टमै आन्सर दिन्छु, त्यो पनि अझ बढी रिलेभेन्ट होला। हाम्रो अर्ली चाइल्डहुड भन्छौँ हामी, त्यो इसिडी क्लास अथवा त्यो जुन नर्सरी केजी भन्छौँ, त्यहाँ इनरोलमेन्ट हाम्रो एकदमै खतरा छ। हामी अलमोस्ट 97-98% इनरोलमेन्ट छ हाम्रो बच्चाहरूको। The problem is जुन एसई भनौँ न, ग्रेड 10को कुरा छ, त्यहाँ प्रत्येक वर्ष करिब 3 लाख जस्तो बच्चाहरू निक्लिन्छन्। सो पर्सेन्ट वाइज हेर्ने हो भने हामी 38-39को कुरा गर्दैछौँ। सो 98% स्टुडेन्ट इनरोल हुन्छ in the nurseries and KGs and the ECD class. निक्लिँदाखेरि 37-38% निक्लिन्छ भन्यो भने त्यो बिचको ड्रप आउट is Depressing.
depressing.
कोभिडले यसको अवस्था अझै अप्ठ्यारो बनाएको छ दुईवटा हिसाबले।
अँ
विशेष गरी नानीहरूको, छोरीहरूको अलिकति हाई, 8, 9, 10मा पढ्ने नानीहरूको धेरै विवाह भएको देखियो यो टाइममा जब स्कुल क्लोज भयो।
अँ
भाइहरू, त्यही उमेरका भाइहरू, because lot of people were losing jobs and stuff, they were using them as an additional hand to earn some money. So धेरै भाइहरूले पनि त्यो पढाइ डिस्कन्टिन्यू गरेको देखिन्छ यो कोभिडको टाइममा है।
अँ अँ
इन जेनरली पनि ड्रप आउट हाई छ, थियो।
अँ अँ
कोभिडले अझ त्यसमा थप असर पारेको छ। सो अबको अगेन अर्को च्यालेन्ज भनेको चाहिँ उनीहरूलाई कसरी फिर्ता लिएर आउने, त्यो च्यालेन्ज हो। विशेष गरी सरकारी स्कुलहरूमा। प्राइभेट स्कुलको केसमा त्यो देखिँदैन।
अनि सरकारी स्कुलमा चाहिँ मैले उहाँ काभ्रे जाँदा फेरि चाहिँ I saw more female student कि यस्तो हो, छोराहरूलाई चाहिँ प्राइभेट पढाउने, छोरीहरूलाई चाहिँ पब्लिक पढाउने भन्ने त्यो सिस्टम पनि छ यो।
तराईमा चाहिँ एकदमै हाई छ यो है।
ए
विशेष गरी पाहाडमा जाँदाखेरि त्यस्तो ट्रेन्ड देखिँदैन।
अँ
तर फेरि ब्याक टु it, छोरीहरू घर बस्दाखेरि उनीहरू स्कुल जान्छन्, छोराहरू चाहिँ घरै बसेर पनि काम गर्नुपर्ने अथवा घरै छोडेर हिँड्ने ट्रेन्ड चाहिँ देखिन्छ।
अँ
So female student relatively high देखिन्छ स्कुलहरूमा, त्यो चाहिँ सत्य हो।
ए तर इन्ट्रेस्टिङ अँ
तर तराईमा चाहिँ एकदमै ट्रु हो, छोराहरूलाई अझै पनि प्राइभेट स्कुलमा पढाउने बढी ट्रेन्ड र छोरीहरूलाई सरकारीमा पढाउने ट्रेन्ड चाहिँ तराईमा अझै पनि देखिन्छ।
अँ हुन त अब तिमीहरूले रिभ्याम्प गर्न खोजेको आइडिया नै why public school can not be as up to the par of private भन्ने कुरा हो। सो त्यो कन्टेक्स्टमा चाहिँ किन तर I think कसैलाई एसेट र कसैलाई लाइबिलिटिजको रूपमा हेर्ने चलन भएर पनि त्यो गरायो होला कि है।
I mean, I have to accept it. Like, I don't want to, but
अनि interestingly नेपालको 51% of the population is female.
I mean, world नै अहिले त वर्ल्डमा नै फिमेलको पपुलेसन हाई छ क्यारे। I don't know the exact number, but I feel वर्ल्डमा नै इन जेनरल फिमेलको पपुलेसन बढी छ।
तिमीले अहिलेसम्म यो 11 वर्षमा चाहिँ सबभन्दा यो होल प्रोसेस किड्स अफ काठमाडौँमा सबभन्दा डिप्रेसिङ रियलाइजेसन्सहरू चाहिँ कस्तो कस्तो छ यार? किन भन्दाखेरि of course this is not a very optimistic, जुन सेक्टरमा तिमी काम गरेर आएको छौ होइन, I don't think it is very optimistic to people who are working first hand ग्राउन्डमा। स्याडिस्टिक छ जस्तो लाग्छ मलाई रियालिटी होइन। तर इभन डिप्रेसिङ एस्पेक्टहरू चाहिँ कस्तो कस्तो छ यार?
मैले दुईवटा सिचुएसन फेस गरेको छु डिप्रेसिङ साइडबाट जाँदाखेरि। एकचोटि चाहिँ इन जेनरलै हुन्छ यो, हामी जो नन प्रफिट वर्ल्डमा काम गर्छौँ, फर सम रिजन कम्युनिटी हामीलाई मान्छेभन्दा पहिला पैसा देख्छ क्या, and I hate it
Dollar.
in a good way, in a bad way. त्यो एकदम चाप्लुसी गर्ने हिसाबले होइन।
ए।
अनि हामी so many different way. I wish पहिला मलाई भूषण दाहाल भएर देखिए चाहिँ हुन्थ्यो भन्ने मलाई एकदमै धेरै फिल हुन्छ। एउटा सिचुएसन चाहिँ कस्तो पनि छ भन्नुहुन्छ भने, फेरि अब यो नन प्रफिट वर्ल्डले कतिपय काम गरेका छन्, त्यही भएर त्यसको भागीदार मैले पनि हुनु परेको होला। 2016कै कुरा हो, इनिसियल डेजकै कुरा हो। एउटा ठाउँमा, तराईको एउटा ठाउँमा हामी स्कुल बनाउनु भनेर गएका थियौँ। अनि हामीलाई त्यतिखेरको भूमिगत समूह भनौँ न, त्यो फोन आयो क्या, अनि तपाईँहरू स्कुल बनाउँदै हुनुहुन्छ, हामीलाई नभेटिकन स्कुल नबनाउनु भनेर फोन आयो।
This was back in?
2016 way back.
Okay.
अनि फर्स्ट कल चाहिँ मैले त्यस्तो इम्पोर्टेन्स दिइनँ। अनि एक हप्तापछि फेरि त्यही कल आयो। मैले लास्ट टाइम पनि कल गरेको थिएँ, तपाईँले सिरियसली लिनु भएन है क्या हो, हामी को हो कसो हो तपाईँ नसोध्नु, तर हामीलाई नभेटिकन स्कुल नबनाउनु भनेर भनेपछि, अरे यार म त सरकारी स्कुल बनाउँदैछु जुन सरकारको दायित्व हो, मेरो त दायित्व होइन नि त सरकारी स्कुल बनाउने। हामीले ट्याक्स तिरेको छौँ, त्यो ट्याक्सले सम्भवतः पैसा सरकारले बनाउनु पर्ने हो, हामी त्यसमा भ्यालु एड गर्दैछौँ। मान्छेले नदेख्ने चाहिँ यता फन्ड रेज गर्नको लागि गर्नुपर्ने माथा तानी, त्यो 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 टाउको दुखाइ, यो कपाल फुलाइ कसैले पनि देख्दैन क्या। एन्ड फन्ड लिएर आएर अब हामी सरकारी स्कुल बनाउँछु भन्दाखेरि हामीसँग कुरा नगरिकन, हामी को हो कसो नसोध्नु, तर हामीसँग कुरा नगरिकन स्कुल नबनाउनु भन्दाखेरि you feel really demotivated. तर
को मान्छे रहेछ यार? I'm curious. हामीलाई कस्तो मान्छे रहेछ पोलिटिकल?
त्यो भूमिगत समूह भनौँ न, they were the one.
ए ओके।
हामीले त्यो प्रोजेक्टै स्टप गऱ्यौँ, हामीले त्यो गरेनौँ। मैले त्यतिखेर चाहिँ अब भन्न चाहिँ पुलिस प्रशासनमा गएको भए हुन्थ्यो भनेर भन्नुभयो होइन।
किन स्टप गर्यो पछि केही?
तर भने मलाई यदि कुनै कम्युनिटीले उसको कम्युनिटीमा बन्ने सरकारी स्कुल नदेखेर अरू कुराको बेनिफिट देख्छ भने सायद अरू कम्युनिटी डिजर्भिङ छन् कि भन्ने फिल भयो त्यो टाइममा।
ए ए।
अहिले म त्यसलाई अलिकति फरक तरिकाले ह्यान्डल गर्थेँ होला अहिले, टु बी भेरी अनेस्ट। त्यो रिस्क लिन मसँग त्यतिखेर स्ट्रेन्थ सायद थिएन होला, I'll be honest with it. तर त्यो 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 गन्जागोला मलाई छिर्न मन लागेन क्या, then I back it out. अरू कसैले बनाउनु भयो पछि मैले देखेँ, थाहा पाउनु चाहिँ, तर yeah, I didn't do that project. अरू ठाउँमा गएर भन्यो, स्कुल भन्यो, नेपालमा कहीँ भन्यो, त्यहाँ बनेन, त्यो अर्को पार्ट भयो। तर त्यो भनेको अर्थ के पनि होइन भने यस्ता धेरै इन्सिडेन्ट छन् जहाँ चाहिँ स्कुल बनाउँदाखेरि कसैले आएर घरबाट लिएर आएको भुटेको भात दाइ खानु न भनेर दिन्छन्, then you feel just happy about the way you are doing. So एउटा दुइटा डिसपोइन्ट भए पनि तर like thousands of thing that keeps you going.
Obviously, obviously. How often do you go back to places that you have built? कि त्यो त बनाइसके त सरकारले नै जिम्मा दिने हो?
सरकारी स्कुल हो, मेरो त केही पनि होइन नि यार, त्यो त
सरकार तिम्रो चाहिँ एउटा इन्भेस्टमेन्ट त तिमीहरूको थ्रु हो नि त, होइन?
फन्डिङ हाम्रो हो।
फन्डिङ हो।
सर्टेन लोकल गभर्मेन्टसँग हामी पार्टनरसिप गर्छौँ, तर मेजोरिटी अफ फन्डिङ चाहिँ हाम्रो हो।
So every penny that gets invested comes from the funders कि there is also collaboration from the community in terms of finances yeah labour yeah I don't अरू रिसोर्सेसहरूमा?
One way other we partner, one way other. त्यसमा फन्डिङ काहीँ न काहीँबाट इन्भल्भ भइ नै हाल्छ, तर मेजोरिटी अफ फन्डिङ चाहिँ हामी बाहिरबाट लिएर आउँछौँ।
Okay. So where do you get your money from?
We have bunch of different organization that we partner. हामी बेसिकली तिनवटा साइडबाट हेर्छौँ। एउटा school construction, so we have a group from London who is funding few of our school. अनि हामी support system, which is this computer library, water purification, furniture, XYNG. We have a group from Spain,
That कुन ING?
XYNG. अरू जुन सपोर्ट सिस्टम हामी गर्छौँ त्यो चाहिँ there is a group from Spain called Foundation Hers, they are doing it. अनि अल्सो यो डिजिटल क्लासरुम प्रोजेक्ट अलिकति यो सफ्टवेयर साइडमा चाहिँ JICA is funding it. So अहिले मेजर अनि किड्स अफ काठमाडौँ युएस नै छ, सो त्यहाँबाट हामी अपरेसनल कस्टहरू गर्छौँ। So there are bunch of organization who is helping us.
So you got the Kids of Kathmandu registered in US first?
In 2010 हामीले किड्स अफ काठमाडौँ युएस रजिस्टर गरेको हो। Two of my co-founder started back then, त्यही भएर पनि नाम किड्स अफ काठमाडौँ भएको हो, होइन, युएसकै सिटिजनहरू हो।
Nepali नै?
धेरै टाइममा चाहिँ मलाई के सोधिन्छ भन्दा काम चाहिँ कुनै पनि काठमाडौँमा नगर्ने, अर्गनाइजेसन चाहिँ किन किड्स अफ काठमाडौँ भन्ने कुरा चाहिँ because they started back in New York 2010मा उहाँहरूले किड्स अफ काठमाडौँ भनेर सुरु गर्नुभयो।
You came to a picture later?
I came to picture around 2011मा, 10मा।
उहाँहरूले चाहिँ 2000 कतिमा? ए okay.
We Register in Nepal in 2015.
अँ
त्यो बिचमा चाहिँ हामी भर्चुअली नै जस्तो काम गरिरहेको थियौँ। अनि त्यो टाइममा एउटा ब्रान्ड नै इस्टाब्लिस भयो and we don't want to change the name. So even though हामी काठमाडौँमा मेजर काम केही पनि गर्दैनौँ, बाहिरै गर्छौँ, but our name is Kids of Kathmandu.
अर्को यो नन प्रफिट अर्गनाइजेसनमा पनि मैले देखिरहेको एउटा कन्भर्सेसन चाहिँ सस्टेनेबिलिटीको देखिरहेको छु कि होइन। जस्तै अब for you to run your organization, of course त्यहाँ एउटा आफ्नो एउटा के खर्च होला, तर अर्गनाइजेसनको आफ्नो अपरेसनल खर्च, एडमिनिस्ट्रेटिभ खर्च पनि त हुन्छ नि त। Of course nobody should get, everybody should get paid for what they do होइन।
Of course.
अनि that means it needs money to run anything. त्यो कन्टेक्समा चाहिँ यो अर्गनाइजेसन फन्डर्सहरूसँग डिपेन्ड हुँदाखेरि चाहिँ रिस्की फ्याक्टर त सधैँ ऊ भयो नि त होइन। The day they stop funding you, I think त्यो त अलिकति रिस्की फ्याक्टर होइन कि होइन अनु? म्यानेजमेन्टै यसरी हुन्छ कि अब it's maybe it's a के अरे work of a founder to make sure कि the flow of fund is never is always there. So how does the economics, how does it work?
I mean, like, it's not secure. You have to work your off, होइन?
As of
तर अब हाम्रो केसमा चाहिँ, स्पेसली हाम्रो अर्गनाइजेसनको केसमा चाहिँ don't understand it. धेरै केसमा चाहिँ कस्तो हुन्छ भने नि, प्रोजेक्टलाई म फन्ड गर्छु, अपरेसन त बाल हो भन्छन् क्या। म चाहिँ त्यो केसमा लकी छु, किनभने मेरो जसले मलाई फन्ड गर्नुहुन्छ, they understand it. हामी प्रत्येक प्रोजेक्टको almost 8 to 10% depending हामी कहाँ प्रोजेक्ट गर्छौँ, त्यो चाहिँ हामी एडमिन कस्ट भनेर एकदम क्लियरली लिन्छौँ। That will help us survive as an institution. त्यो कुरामा हामी एकदम अनेस्ट छौँ।
अनि सस्टेनेबिलिटीको कुरा जस्तै फर इक्जाम्पल कतिपय ठाउँमा चाहिँ नन प्रफिट अर्गनाइजेसनहरू पनि has few have figure out a way कि त्यो आफूले गरेको प्रोसेसबाट नै how we generate revenue, जसले गर्दाखेरि we can put it back to the system so that it runs on its own. Of course there is a funders money, but then provided that भोलिको दिनमा भएन भने पनि the initiation that we have initiated is not going to stop होइन। किनभने यो एक वर्ष, 2 वर्ष, 3 वर्ष, 10 वर्ष गएर सल्भ हुने कुरा त होइन, 100 वर्ष गर्नुपर्छ होला।
होइन।
सो त्यो कन्टेक्समा चाहिँ त्यस्तो केही छ कि there is still a good amount of time त्यो सोच्नको लागि, या त्यस्तो लाइनमा सोच्नै पर्दैन भन्ने छ कि कसरी के छ?
होइन, सोच्नु पर्दैन त हुँदै हुँदैन। फेरि हाम्रो एरिया यस्तो हो, एजुकेसनको रिटर्न आजको भोलि आउँदैन। स्कुल बिल्डिङ त एकबाट दुई, दुईबाट तिन, तिनबाट चार होला। बच्चाहरूले कसरी पढ्यो भन्ने कुरा त it's a long term thing नि त। सो त्यसको त्यो क्वालिटेटिभ इम्प्याक्ट चाहिँ it takes lot of time to evaluate, होइन? You need to have a plan behind it. अब यसको अर्को पाटो के हो भन्दाखेरि नि, मैले देख्ने आइडियल केस चाहिँ हामी नेपालभित्रकै मान्छेबाट सरकारले गर्न सके त सबैभन्दा गजब, सबैभन्दा गजब, होइन?
बेस्ट, हामी गर्नै पर्छ होइन।
होपफुली त्यो होस् पनि चाँडै with everything. I mean, there is lot of positive sign in politics and everything that's going around. बाहिरबाट अब पैसा ल्याउनु पर्दैन, हामी यहीँका कम्पनीहरूले यो सेल्फ फन्ड गर्न सक्छ अथवा गभर्मेन्टले नै यो गर्न सक्छ। किड्स अफ काठमाडौँ तैँले स्कुल बनाउनु पर्दैन भने that's the best thing. I will be so happy individual to shut down my organization. त्यो तत्काल हुनेवाला छैन।
फर्स्ट टाइम कसैले यस्तो भनेको सुनेको अभियसली।
अफकोर्स हो नि त यार, होइन त? सब नेपालका सबै सरकारी विद्यालयहरू चाहिँ कम्प्लिट गभर्मेन्टले अब गर्न सक्छ, कुनै पनि अरू थर्ड पार्टी इन्भल्भमेन्ट चाहिँदैन भन्यो भने त that's the best thing. I will be more than happy to shut down my organization. तर त्यो तत्काल सम्भव छैन, बिङ रियलिस्टिक।
रियलिस्टिक।
अर्को विकल्प त्यसो हो भने हामी हाम्रै पैसाले यो गर्न सक्छौँ कि सक्दैनौँ त? Do the CSR money that is floating in the market, can they do it or not? अबको टार्गेट त्यो चाहिँ हो। तर with this recession conversation going around with फेरि यो, I mean, okay, I'll be open, private सेक्टरको CSR policy is also not very good, right?
यहाँ किताब बाँड्ने र बाँड्ने।
Yeah, so yes, if you could work on that better, नेपालबाटै यो गर्न सकियो भने त बाहिरको फन्डिङ ल्याउनु परेन भने it's perfect. हाम्रो सस्टेनेबिलिटीको मोडलमा पनि त्यो हाल्न सक्यो भने त पर्फेक्टै हुन्छ। Yeah, how do say this? I mean, non profit, like, you know the profit world very well, for profit world, होइन? How do you say, like, are they willing to contribute यहाँको सोसियल कजमा? I mean, what is your experience?
मैले चाहिँ कस्तो देखिरहेको छु भन्दाखेरि प्राइभेट सेक्टरको कुरा गरेर होइन, प्राइभेट सेक्टरमा चाहिँ एउटा ठुलो जेनेरेसनल चेन्ज भइरहेको छ कि जुन चाहिँ ट्रेडिसनल बिजनेसहरू छ नि होइन, a lot of young people, people of our age are coming into decision making zone. So अबको 3-4 वर्ष चाहिँ त्यो कारणले पनि I see a lot of positive side के।
And how do connect this with politics? यो पोलिटिकल चेन्ज जुन भइरहेको छ, Are you optimistic? You are neutral? You are pessimist? How you?
I am super optimistic. एउटा कुरा त I think गऱ्यो भने हुन्छ भन्ने कुराहरू थाहा भइसक्यो। अर्को कुराहरू चाहिँ भनौँ जस्तो फर इक्जाम्पल काठमाडौँको सिटिजन त भेरी एक्सपेरिमेन्टल रहेछ नि त, हेर न सबै नयाँ मान्छेले जितिरहेको छन् होइन। सो त्यो कन्टेक्स्ट भयो। थर्ड कुरा चाहिँ अब त्यही त यो डिजिटल साइडको चाहिँ ब्युटी के भन्दाखेरि it is more transparent के होइन। अनि अहिले हामीले कतिपय पोलिटिसियनहरूको कन्टेन्ट स्ट्राटेजी, अब I'm content strategist, I look after कन्टेन्टको कसरी गरेर आएको छ भनेर कन्टेन्ट हेर्दाखेरि they lot of hip-hop पनि युज गरेको छ, ऱ्याप पनि युज गरिरहेको छ, त्यसपछि एक्टिङहरू गराइरहेको छ होइन। त्यो त सबै छ होइन।
सबै कुरा छ।
त्यो क्याम्पेन त राम्रो हो, तर एक्चुअल के काम गर्यो भने छैन होइन। सबै क्रिएटिभ साइडबाट स्क्रिप्टिङ, स्टोरी टेलिङको पर्सपेक्टिभ युज गरेर आएको छ। भन्न खोजेको अब सुरु भयो, बिगुल बज्यो भन्छु कि म सुरुवात होइन। सो भन्न खोजेको अब चाहिँ डिजिटल वर्ल्ड हो। डिजिटल वर्ल्डमा तिमी अभाइलेबल हुनैपर्छ। डिजिटल वर्ल्डमा तिमीले के काम गर्यो भने देखाउनै पर्छ। काम नगरिकन देखाउनु त मिल्दैन। सो देखाउनको लागि भए पनि काम गर्नै पर्छ। सो त्यो कन्टेक्समा चाहिँ अब त्यो त अलिकति लिस्ट पर्सपेक्टिभबाट सोचेको जस्तो भयो। तर जसरी अहिले नामै नसुनेको मान्छेहरू are on संसद होइन, I think a lot of young people, people of 21 maybe is very excited कि next if I try next 5 इयर्समा म जित्न सक्छु। People of 30 are more excited कि नेक्स्ट 5 इयर्समा म जित्न सक्छु, मैले काम गरेँ भनेर। सो त्यो कन्टेक्समा चाहिँ त्यो छ। अर्को एउटा डेटा मैले युज गर्ने भूषण कस्तो पनि भन्दाखेरि चाहिँ which I think a lot of people fail to address it, अनि हरेक कुरामा चाहिँ यसलाई केमा इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि नेपालको population is average age is 24.6 something,
I think that's our greatest strength.
greatest strength, it is such a young country एउटा कुरा होइन।
Yep.
70% of the population is under 30।
Uh-huh.
अस्ति एकजना मलाई 18 वर्षको भाइले के भन्दा, दाइ थाहा छ तपाईँलाई 40% of this youth is under 18 गरे कि भनेपछि त regardless of what you do हामीले त टिन्सलाई त सोच्नै पऱ्यो नि होइन।
Damn it. त्यही त।
अनि कति कति पर्सपेक्टिभबाट चाहिँ यति यो देशको पपुलेसन नै यङ छ भने खासै धेरै सोच्नु पर्दैन होला। Just empower them, just get them connected with technology, just give them right resources होइन। अनि म बेला बेला पनि भनेर हुन्छु कि internet is one of the best thing that has happen to this country, period होइन। सो त्यो पर्सपेक्टिभबाट चाहिँ अब I think मैले चाहिँ अब if I could होइन, I think one of the biggest campaign that somebody can run is how to get every school children connected with internet होइन। How do we make our teens, how do we make our school children, how do we make every underprivileged guy outside this urban setting होइन, give them a digital profile.
That's what we're working. यसमा नि and again, let's discuss about it. म अघि भने जस्तो म पिएचडी अहिले गर्दैछु। म 4 महिना,
I think audience, तिमी पिएचडी केमा गरेर हो?
ओके, म एजुकेसन पोलिसी एन्ड इभ्यालुएसन भन्ने प्रोग्राममा म फ्लोरिडा स्टेट युनिभर्सिटीमा पिएचडी गर्दैछु।
ओके। अनि यो एजुकेसन पोलिसी एन्ड इभ्यालुएसन चाहिँ is this applicable to third world country, fourth world country, second world country, first world country? It is specifically divided for country like ours, design for country like ours कि सेम जुन देशमा
The basic principle is applicable all around world. My focus is in Nepal. That's how I'll put it. म चाहिँ बेसिकली यो स्कुल व्यवस्थापन समिति, स्कुल लिडरसिप जुन हुन्छ, किनभने हाम्रो स्कुल व्यवस्थापन समिति एउटा कस्तो स्ट्रक्चर हो भने जहाँ स्कुलको प्रिन्सिपल पनि हुन्छ, स्कुलको टिचर पनि हुन्छ, प्यारेन्ट्सहरू पनि हुन्छन्, त्यहाँका नेताहरू पनि हुन्छन्, इन्भाइरोमेन्टलिस्टहरू पनि हुन्छन्। सो एज अ होल समुदाय बनेर व्यवस्थापन समिति बनेको हुन्छ। उनीहरूले चाह्यो भने स्कुललाई चेन्ज गर्न सक्छन्, तर त्यो कतिपय अवस्थामा नभएको देखिन्छ होइन। सो त्यसलाई के गर्दाखेरि चाहिँ त्यसको इफेक्टिभ रिजल्ट आउँछ, so that students would learn more भन्ने कुरा म फोकस गर्छु। सो ग्लोबल पर्सपेक्टिभबाट सिकेर त्यसलाई नेपालमा कन्टेक्सचुलाइज गर्ने चाहिँ मेरो प्लान हो। But where I'm coming is, यो 4 महिना त्यहाँ सर्टेन पढेर यहाँ फर्किसकेपछि नि the amount of opportunity that I saw here, धेरै डिस्कस हुन्छ बाहिरमा आएका मान्छेहरूले कसरी हेर्छन्, उनीहरू फर्केर आउने नआउने, यहाँ अप्सनै छैन, अपर्च्युनिटी नै छैन, धुलो छ, धुवा छ।
तिमी फर्केर आउने होइन?
100% put this in record bro. त्यही भएर पनि मैले नेपालको इस्युमा पिएचडी गरेको।
अँ
तर I see this country has such a huge opportunity in any field that you talk about.
love that, love that.
र अर्को एउटा कुरा चाहिँ भने नि, ल मेरै अहिले पिएचडीको टपिक कुरा गरौँ, I am not trying to sound मपाई here, तर यो रिसर्च भएको मान्छे त let's चाहिँ ब्याक इन युएस त्यहाँ त 2000जना 5000जना हुनुहुन्छ होला, नेपालमा कतिजना हुनुहुन्छ, right? So the amount of impact that we can create, हामीसँग सर्टेन प्रिभिलेज भयो होला, thankful to our parents or whatever we call it, तर the kind of impact that we can create here is huge क्या।
अपर्च्युनिटी त म यति धेरै देख्छु नि यहाँ। I don't know what's your take on this one, but I am so looking forward to come back and create some magic here.
Dude, I've been talking with entrepreneurs, intrapreneurs, storytellers, doers since last 3.5 years in this podcast, and these all are people doing something for this country. Again, I cannot tell you the amount of opportunities that I see. होइन, अनि to an extent कि I get an opportunity to connect with people जो आज काम गरिरहेको त्यस्तो आइडियामा जुन चाहिँ 2025मा चाहिँ बवाल हुनेवाला छ, होइन? सो फ्युचरिस्टिक होइन, अनि बवाल छ कि I think नेपालमा चाहिँ अब नभएको कुराहरूमध्ये चाहिँ एउटा डेफिनेटली एक्सेस टु फाइनेन्स हो, तर access to finance is a problem for everything, चाहे त्यो प्रफिट अर्गनाइजेसन हो, चाहे नन प्रफिट हो। अर्को प्रब्लम भनेको चाहिँ एक्सेस टु मेन्टरसिप जस्तो लाग्छ कि राइट पिपुल भनौँ न। अनि त्यो पनि कतै कतै हामीले जस्तै फर इक्जाम्पल अब यहाँ आउने गेस्टहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि after listening to this podcast हामी तपाईँको तल लिङ्कडिन प्रोफाइल राखिदिन्छौँ, इमेल राखिदिन्छौँ, would you be okay mentoring someone if they reach out to you भन्दाखेरि या they say okay के। And we have seen in our past कि गेस्ट हेज बिन टेलिङ कि यो पडकास्ट सुनेर यतिजनाले चाहिँ मलाई रिच आउट गरे and I'm talking with them यताउता कुरा के।
Of course.
अनि त्यस्तो नभएको कुराहरू त टन्नै छ होइन, तर
You're hopeful. You're optimistic.
super Super Optimistic एकदम एकदम एकदम।
Good. Good. Good.
अनि अर्को कुरा चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि चाहिँ पिपल त्यही त अब सच अ यङ कन्ट्री होइन, 40% of the people are under 18 होइन। I think we are 32 होइन। People like us should talk, people like us should talk कि how we are doing things in Nepal, how we are hopeful, how we wanna do things, amazing things यहाँ।
Yep.
अनि एउटा दामी लाइफ पाउनको लागि चाहिँ कहीँ जानु पर्दैन कि। अभियसली अब कस्तो अपर्च्युनिटी छैन भन्दाखेरि अब if you wanna be an astronaut नेपालमा अपर्च्युनिटी छैन, if you wanna be in Hollywood नेपालमा अपर्च्युनिटी छैन, which is fine होइन। यो आफू आफ्नो लाइफमा आफ्नो करियरमा क्लियर भएर मलाई के चाहिएको छ भन्ने क्लियरिटी पाएर त्यो कुराहरू हन्टाउन गरेको त दामी हो कि। तर मलाई कतिपय कन्टेक्समा के लाग्छ भन्दाखेरि चाहिँ मान्छेहरू विदेश गइराखेनन् कि, मान्छेहरू यो देशबाट भागिरहेछन् कि, बुझिरहेको छु मैले भन्नु खोजेको। अनि जब भाग्छौ नि के हुन्छ, तिमी पछाडि हेरेर भाग्छौ कि, अनि पछाडि हेरेर भागेपछि त ठोकिनेवाला त स्योर छ नि, डिप्रेस हुनेवाला त स्योर छौ नि, बुझिरहेको मैले भन्नु खोजेको होइन।
सही कुरा हो, सही कुरा हो।
तिमी त यसरी गइरहेछौ कि यो देशमा बस्न छैन। कतिपय कन्ट्याक्स मान्छेले कि पहिला अस्ट्रेलिया एप्लाई गर्छु, भएन भने यहाँ एप्लाई गर्छु, यहाँ एप्लाई गर्छु, यहाँ ब्रोलाई जान छ बस होइन।
यहाँबाट निक्लिनु छ।
अनि त्यो भनेको त यहाँबाट भागेको हो नि त। अनि कतैबाट भागिसकेपछि कहीँ न कहीँ ठोकिने नै हो कि, खासमा नि जान पर्ने हो कि। मलाई अस्ट्रेलिया किन जानु मन छ भन्दाखेरि अस्ट्रेलियामा गएर यो डिग्री पढ्छु, यो डिग्री पढेर मलाई यो अपर्च्युनिटी आउँछ नि, यो गर्छु अनि यसरी गर्छु अनि यो भएर मलाई विदेश जानुपर्छ भनेर। अमेजिङ ग्लोबल वर्ल्ड हो, migration is a universal nothing to be shame of. Nepali मान्छे संसारको जुन कुनामा गयो भने बवालै गर्छ, बवाल गऱ्यो भने उसलाई फाइदै नै छ, नेपाललाई फाइदा छ।
सही कुरा, सही कुरा हो,
तर भागिरहेको मान्छेले बवाल गर्दैन कि, भागिरहेको मान्छे डिप्रेस्ड हुन्छ, ठोकिन्छ, कन्फ्युज हुन्छ, क्ल्यारिटी हुन्छ, अनि एउटा दुःख पाउँछ। अनि दुःख पाएको मान्छेले आफूलाई नगर्न सक्ने मान्छेले देशको लागि के गर्ला होइन।
सही कुरा हो।
सो त्यो कन्टेक्स्टमा चाहिँ अलिकति फेरि again it boils down to almost विदेश जाने मान्छेहरूको +2 गरेर कि त ब्याचलर गरेर हुन्छ नि वेस्टमा जान्छन् एजुकेसनको लागि, कि त ड्रप आउट भएर अरब जान्छन् होइन। सो अर्बन सेटिङ्सको कुराहरूमा चाहिँ जुन यो प्राइभेट कलेजहरूले चाहिँ इन्सेप्ट गर्न चाहिँ सक्ने हो कि, सक्नुपर्ने हो कि।
So what you're saying, I guess, is जुन खालको चेन्ज अहिले भइरहेछ नि, so is this a high time that all the people who are abroad, that we should start a conversation on how beautiful opportunity that is available on the ground, and maybe they should start thinking how they can capitalize this and contribute back to country? Is this
I think मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ होइन, we should all start talking, एउटा कुरा प्राइमरी कुरा होइन। किन भन्दाखेरि हरेक प्रब्लम मैले चाहिँ कस्तो देख्छु, हरेक प्रब्लमको 5 5 गऱ्यो भने the problem is lack of awareness. वा how do we kill the lack of awareness? अहिले भनेको युजिसी हो, युजर जेनेरेटेड कन्टेन्ट। कान्तिपुरले कन्टेन्ट क्रिएट गर्नु परेन कि, तिमी र म इन्स्टाग्राममा कन्टेन्ट क्रिएट गऱ्यो भने that should inspire one guy कि। First we should start talking. Second मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यहाँ थट लिडर्सहरू भएनन् कि। यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि मिडियाले कस्तो मान्छेलाई नै हाइलाइट गर्यो भन्दाखेरि चाहिँ जो पहिलेदेखि फेमस छ, so that they can get them, so that they get more views, and it's a vicious loop के हुन्छ नि। जस्तै फर इक्जाम्पल इन्डिया अरू विदेशहरूमा युरोपहरूमा हेऱ्यो भने खतरा खतरा इन्टेलेक्चुअल मान्छेहरूलाई चाहिँ मिडियाले रिकगनाइज गरिदिएर तिनीहरूको कुराहरूलाई 10 ठाउँमा लैदिएछ, 1000 ठाउँमा लैदिएको छ कि, जसले गर्दाखेरि पिपुल have aspirations के। यहाँ चाहिँ त्यस्तो छैन कि मिडियाले चाहिँ अलिकति कि त 70% 80% मिडिया पोलिटिक्समा फोकस छ होइन, which make sense, maybe politics is one of the most profitable business. Or के छ भन्दाखेरि त्यही लाइफस्टाइल वरिपरि नै छ कि, which is great, no complaints होइन। तर फेरि यसो हो, अब मलाई चाहिँ यति कसैले गर्ने, हामी गरौँ न त, डुवर्सले गर्छ होइन। हामीले अरू अरू प्लेटफर्मबाट पनि राइट मान्छेहरूलाई ल्याउनु खोजिरहेको छौँ होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ again I see that as an opportunity, कसैले गर्दाखेरि म गर्छु।
Okay, I'll connect that with अबको एजुकेसनमा फेरि है त, like coming back to the whole loop.
ल
ठ्याक्कै यही खालको कन्भर्सेसन अहिले एजुकेसन वर्ल्डमा चाहिँ के भइरहेछ भने प्राइभेट र पब्लिक स्कुल।
सरकारी स्कुलका बच्चाहरू चाहिँ अब विकल्प छैन, ती पढ्न बाध्य छन्। प्राइभेट स्कुलका खतरा छन्, होइन? Which is so wrong. म एकदम म त डराउँदिनँ।
खतरा मान्छे जहाँ पनि खतरा हुन्छ।
I'll give an example. I think this makes a lot of sense. हाम्रो प्राइभेट स्कुलमा पढ्ने एउटा भाइलाई, सबैलाई नहोला, जेनरलाइज नगरौँ, कुनै एउटा सरकारी निकायमा गएर ल नागरिकता लिएर आइज भन्यो भने उसले उसको बाबा आमा कसैको हात नसमाइकन गएर उसले त्यो काम गर्नै सक्दैन।
सरकारी स्कुल कि प्राइभेट स्कुल?
प्राइभेट स्कुल, सरकारी स्कुलको बच्चाहरूलाई लिएर जानु ऊ आफै गर्ने हिम्मत गर्छ क्या।
अँ।
जुन लोकल क्रिएटिभ साइड हामी पब्लिक स्कुलमा देख्छौँ नि, त्यही भएर मलाई यो सरकारी स्कुलको गुणस्तर भएन, यहाँको पढाइ भएन, यताउति भन्ने कुरा जुन एकदम ओभरली क्रिटिसाइज हुन्छ, त्यो म कम्प्लिटली बिलिभ गर्दिनँ क्या। अरू कुरा छोडिदिनु, सरकारी स्कुलका भाइ बहिनीहरूले जति मेहनत घरको कुरामा प्राइभेट स्कुलका भाइ बहिनीहरूले गर्दैनन्। उनीहरूसँग लोकल जति नलेज हुन्छ त्यति प्राइभेट स्कुलको बच्चाहरूसँग हुँदैन। तर यो कुरा मैले कन्टेक्स्ट कहाँ लिङ्क गर्न खोज्दैछु भने नि, जुन अमाउन्ट अफ नलेज यहाँ भएका मान्छेहरूसँग छ नि, त्यो कुरा बाहिर भएकै मान्छेसँग हुन्छ भन्ने छैन क्या, because we know this land, this soil so much better.
बाहिर भएको मान्छे भन्नाले विदेशमा
विदेशमा भएका मान्छेहरूलाई, किनभने
तिमीले कसरी जोड्न खोजेको? सिलेबस डिजाइनहरूको पर्सपेक्टिभबाट भन्न खोजेको?
मैले सबै कुरा मैले के भन्न खोजेको भन्दा भनिरहेको छु भने नि, यो कुरा म पहिलेदेखि एडभोकेट गरिरहेको छु। बाहिर बसेका मान्छेहरूले अब कसरी कन्ट्रिब्युट गर्ने भन्दाखेरि उहाँहरूको सर्टेन स्किल जुन छ त्यो स्किल उहाँहरूले यहाँ लिएर आउने हो, तर यहाँ भएको मान्छेले त्यसलाई हुर्काउने हो क्या। र त्यसको इक्जाम्पल भनेको जुन स्कुलहरू म बनाउँछु त्यो स्कुलको डिजाइन बाहिरको आर्किटेक्टले गर्नुहुन्छ।
एउटा युज केस थियो त। अँ।
सो न्युयोर्कमा बसेको एउटा आर्किटेक्टले काभ्रेको एउटा स्कुलको डिजाइन गर्छ, तर काभ्रेको डाँडाको रिक्वायरमेन्ट के हो भन्ने कुरा न्युयोर्कको 85औँ तल्लामा बसेर डिजाइन गर्ने आर्किटेक्टलाई थाहा हुँदैन। So we use a local engineer to make it locally viable. So अब के हो भन्दाखेरि युएसको आर्किटेक्टको ब्युटी पनि त्यहाँ आयो, कन्सेप्ट त्यहाँ आयो। लोकली भायबल बनाउनको लागि हाम्रो इन्जिनियरले त्यहाँ काम गर्यो। And I guess this model can be replicated everywhere. बाहिरको एक्सपर्टिज पनि आओस्, हाम्रो लोकल कन्टेक्स्ट पनि त्यहाँ युज होस्। At the end the product that we are giving is beautiful. And I guess this is the high time where we create this kind of chain in every sector, and it will make our country really beautiful.
मलाई अनि अर्को कस्तो लाग्छ भन्दाखेरि एजुकेसन सिस्टममा कि with all this AI thing going around होइन, च्याट जिपिटी भन्ने सुन्यो होला तिमीले होइन, a lot of things are going to get automated के। अनि जस्तै फर इक्जाम्पल कतिपय कन्टेक्समा चाहिँ a lot of jobs that we know as of today is not going to be relevant in next 2 to 3 to 4 to 5 years होइन। I don't even know if few things will be relevant in next 6 months होइन।
Of course, yeah.
सो त्यो कन्टेक्समा चाहिँ कस्तो के I don't know यार, मलाई चाहिँ एकदमै यो internet is the best thing that has happened to this country, and if you could only find a way यो नयाँ जेनेरेसनलाई चाहिँ इन्टरनेटसँग कनेक्ट गराइदियो भने चाहिँ they will figure it out the evolution part के। सायद तिमीले चाहिँ हुन्छ नि अब 2 + 2 र 5को मल्टिप्लिकेसन र 10को मल्टिप्लिकेसन इक्जाममा सोधेर त पास, तैँले रट्न सकिस् त, ए तैँले रट्न सक्न, तैँले फेरि यो एक वर्ष रिपिट गर भन्ने चिज नै मलाई कस्तो ठिस लाग्छ कि।
I agree, तर हामी यस्तो देशमा छौँ नि अनुप, जहाँ अहिले पनि धेरै नानीहरू महिनाको 4 दिन स्कुल जाँदैनन्, किनभने उनीहरूसँग मेन्स्ट्रुअल प्याड नै छैन, सेनिटरी प्याड छैन, राइट?
अँ। कारण अँ। अँ।
तराईमा धेरै स्कुलहरू छन् जहाँ अहिले पनि घरबाट बच्चाहरूले बोरा लिएर आएर त्यसमा बसेर पढ्छन्। हामी एउटा कन्टेक्स्टको कुरा गर्छौँ जहाँ चाहिँ अब इन्टरनेट एक्सेस, एआईसँग इआईको connection, so on and so forth, student learning, achievement gap, अब हामी गफ गर्नुपर्छ भन्छौँ, which is true, गर्नु पनि पर्छ, अब गरेन भने कहिले गर्ने। तर अन the other hand हाम्रो रियालिटी अझै पनि स्कुलबाट घरबाट बोरा लिएर आउनुपर्ने छ क्या बस्नलाई, होइन? नानीहरूले स्कुल छोड्नै पर्नेछ। सो यो
टेक्नोलोजीको ब्युटी के हो थाहा छ ब्रो? जस्तै फर इक्जाम्पल त्यो स्कुलको बच्चाहरूले बोरामा बस्छन्, काठमाडौँको एउटा मेबी प्रिमियमले चाहिँ मेबी एबिसी बवाल फर्निचरमा बस्छ होला होइन, फर्निचर त फरक भयो होइन, तर त्यो के अरे स्कुलकोले चलाउने गुगल र यहाँको चलाउने गुगल एउटै हुन्छ भन्नेवाला छ कि इन्टरनेटले चाहिँ डिस्क्रिमिनेट गर्नेवाला छैन कि होइन, रिगार्डलेस अफ त्यो डेटा छ, तिम्रो वाइफाई छ भने it's the same information नि त। So internet is not going to discriminate के, regardless of who you are and where you are from.
I agree, absolutely agree.
तर भने नि, यो चाहिँ अलिकति होलिस्टिक अप्रोचमा हेर्दाखेरि चाहिँ हामी त्यो सबै कुरामा कुन लेभलमा तयार छौँ भन्ने चाहिँ मैले गर्ने क्वेसन हो क्या। And that's what we're working on.
एउटा
मैले यसलाई डिस्करेज गर्न खोजेको होइन, एब्सोल्युटली होइन, किनभने this the future, we have to go towards that.
होइन, डेफिनेटली डेफिनेटली। अनि मैले पनि तिमीलाई discuss, I thank you bro for the kind of things you are doing होइन।
I agree.
अनि I think त्यो बवाल कुरा हो, सरकारले गर्न नसकेको कुरा हामी कति खतरा नेपालीहरू त, हामी हाम्रो युवा सरकारले गर्न सक्दैन मै गरिदिन्छु भनेर हिँडिदिएको छ नि त।
I mean, मै त होइन, हामी हो, होइन?
हामी हो डेफिनेटली, तर there is always a leader, right? There is not anything and everything needs a leader होइन।
Yeah.
If one man and एउटा मान्छे पनि लिडर हुनसक्छ होइन। सो त्यो कन्टेक्समा चाहिँ मैले अर्को कुरा चाहिँ यसमै के जोड्न खोजिरहेको थिएँ भन्दाखेरि चाहिँ त्यही त कि यो एउटा अहिले नयाँ अस्ति भर्खर एउटा ब्याङ्कले चाहिँ आफूलाई नेपाल फर्स्ट नियो ब्याङ्क भनेर लन्च गरेको छ कि होइन। The idea of neo bank is bank will not have any physical presence and it's all digital. Everything that you could do from a traditional physical bank, you could do it over a phone होइन। So banks are going branchless होइन, सबै डिजिटल भइरहेको छ। सो नियो ब्याङ्क होइन, the whole concept. ब्राजिलमा पनि नु ब्याङ्क भन्ने एउटा केस स्टडी छ, which is one of the biggest bank in the world. Even if you combine all the traditional bank, तिनीहरूको ट्रान्जेक्सन is stronger कि होइन।
Okay. Nice.
So the future is that होइन, it's a paperless, it's a bankless.
Of course.
So at times I wonder, can there be a new bank जस्तै न्यू स्कुल हुन्छ नि होइन, न्यू ब्याङ्क जस्तै न्यू स्कुल, जहाँ चाहिँ पढ्नको लागि उ गर्नको लागि हुन्छ नि स्कुलमै गएर उनै गर्नुपर्छ भन्ने छैन कि। I don't if you could simply empower people भन्न त कहिलेकाहीँ म कस्तो सोध्छु भन्दाखेरि चाहिँ होइन, I don't know, म अलिकति क्रेजी हुनसक्छ, स्कुल नपुगेको ठाउँमा एउटा चाहिँ लाइब्रेरी बनाउने, डिजिटल लाइब्रेरी, जहाँ चाहिँ कम्प्युटर हुन्छ, इन्टरनेट हुन्छ, र त्यो कम्प्युटर र इन्टरनेट कस्तो छ भने एउटा टिचर ट्रेन हुन्छ त्यहीँको होइन। क्लास सुरु हुन्छ, क्लासमा आएर स्टुडेन्टले चाहिँ दिनको यति घन्टा चाहिँ कम्प्युटर चलाउँछन्, इन्टरनेट चलाउँछन्। So it's all computer and internet driven classroom के। एउटा टिचर हुन्छ कसरी चलाउने भनेर, के खोज्ने के गर्ने भनेर होइन, that's all. I don't know if that is a bit
You're not crazy. You're not crazy. किनभने like this is something that has happened in the world, right? संसारमा यो कुरा भएको छ, भर्चुअल क्लासको कन्सेप्ट आइसकेको छ।
भर्चुअल क्लासै होइन कि त्यहाँ स्टुडेन्ट जान्छन् होइन, अनि यसो टेक्निकल पर्सपेक्टिभबाट सोच्दाखेरि चाहिँ पुरानो ल्यापटपहरूमा लिनक्स र उबन्टु इन्स्टल गरेर एकदमै लोएस्ट प्रोसेसिङ पावरमा होइन, या एउटै सिपियुमा दुईवटा के अरे पिसी चल्ने पर्सपेक्टिभबाट बनाएर you can actually empower एउटा एउटा ठाउँमा गएर 20वटा सिस्टम इन्स्टल गर्नु त त्यति भएन नि त। अब अफकोर्स फ्रीमा त हुँदैन, तर मिनिमलभन्दा मिनिमल कस्टिङमा चाहिँ गरेर यदि स्कुल बनाउनु पऱ्यो, के अरे बिल्डिङ बनाउनु पऱ्यो, टिचर बनाउनु पऱ्यो, ऊ गर्नु पऱ्यो, त्यस्तो पोसिबल पनि सकिन्थ्यो होला नि त ऊ गर्नको लागि होइन। I don't know man, हुन्छ नि, I wish I had.
It's a future, it's a future. I mean, यो इम्पोसिबल कुरा होइन क्या, एब्सोल्युटली होइन।
अनि यो राइट कुरा हो कि या रङ कुरा हो कि या प्र्याक्टिकली पोसिबल छैन, यसले चाहिँ झन् हार्म गर्छ कि
होइन भने हामी तयार छौँ भने चाहिँ क्वेसन हो क्या।
तिमीलाई लाग्दैन? जस्तै फर इक्जाम्पल 12 वर्षको बच्चा या 10 वर्षको बच्चा चाहिँ या 14 वर्षको 11 16 वर्षको बच्चा चाहिँ इन्टरनेट चलाउन तयार छ कि छैन भनेर डिसाइड गर्ने चाहिँ हामी होइन, उसलाई चाहिँ इन्टरनेट दिने हो अनि उसलाई भन्ने हो। We are not the one to decide कि 17 वर्षको बच्चालाई इन्टरनेट दिन या ऊ आफै कम्प्युटर चलाएर गर्नको लागि चाहिँ तयार छ कि छैन भनेर। किन भन्दाखेरि मैले फर्स्ट टाइम कम्प्युटर चलाउँदाखेरि म क्लास 3मा थिएँ होइन, तर मेरो क्लास 3को दिमाग भन्न खोजेँ अब मैले कि अब युथ भनेको के हो, एनर्जी हो नि त होइन। सो यदि 40% of the population is under 18, हामीले त्यति धेरै इन्टरफियर गर्नु पर्दैन लाग्यो, just empower them, just give them a good resources होइन, and rest they will do it for by themself के जस्तो लाग्छ मलाई होइन।
होइन, जति क्रिएटिभ त्यो एज ग्रुपका मान्छे छन् त्यति त कोही पनि हुँदैनन्, राइट?
अभियसली।
म अलिक पहिला कालीकोट पुगेको थिएँ, अनि एउटा घर कस्तो थियो त्यहाँ भन्नुहुन्छ भने हजुरबाबा हुनुहुन्थ्यो, 80 वर्षको हजुरबाबा, अनि घरका अरू सदस्यहरू शारीरिक रूपमा केही न केही अशक्त हुनुहुन्थ्यो। अनि दुईवटा भाइ बहिनी थिए जसलाई स्कुल लान पनि एकदम त्यो घिस्रिएरै जानुपर्ने त्यहाँ अब कालीकोटको बाटो। अनि हजुरबाबाले मलाई के भन्नुभयो भने उहाँहरूकै लवजमा, सर हामीलाई कसले हेर्छ भन्नुभयो क्या। अनि मसँग उत्तर थिएन, मैले अब बुवा सरकारले हेर्छ होला भने, मसँगको उत्तर त्यति नै हो। अनि सरकार छ र भन्नुभयो क्या। अनि अब के भन्ने होइन, म चाहिँ नेपाललाई त्यो परिवार पनि त्यो परिवार पनि नेपाल हो क्या। त्यसका त्यहाँ दुईवटा भाइ बहिनीहरू पनि हाम्रै भाइ बहिनी हुन्, त्यही एज ग्रुपका हुन्। उनीहरूलाई इन्टरनेट दियो भने उनीहरूले त्यसलाई फिगर आउट गर्न सक्छन् सक्दैनन् मलाई थाहा छैन, तर as a educator I see those people as equally important student as the people that we have in the town है।
अभियसली।
र त्यो एकदमै मैले चाहिँ बेसिकभन्दा बेसिक कुरा नपाएको मान्छेहरू देखेको छु क्या नेपालमा। अनि that's where I feel यो जुन ग्यापको हामी कुरा गरिरहेछौँ नि, I mean मेरा भाइहरू छन्, उनीहरूको टर्मिनोलोजी म बुझ्दिनँ। The amount of thing that they do in the computers and everything, wild खतरा काम गर्छन् होइन, भर्सेस त्यहाँ त्यस्ता खालका मान्छेहरू छन् जो अझै पनि गोठमा नै उनीहरूको सबै कुरा छ होइन।
एकदम।
सो यो दुइटै कुरा ब्यालेन्स चाहिँ कसरी हुन्छ? Internet could be a way.
म तिमीलाई एउटा इक्जाम्पल दिउँ।
अँ
अस्ति म त काभ्रे स्कुलमा जाँदाखेरि चाहिँ मलाई बेसिकली त के थियो भन्दाखेरि 1 घन्टा थियो, अनि 1 घन्टा चाहिँ म क्लास 8 र 9को स्टुडेन्टसँग बसेको थिएँ। तिनीहरूको एभरेज एज चाहिँ 14, 15, 16को थियो होइन। अनि मैले तिनीहरूलाई चाहिँ एउटा ऊ सिकाएँ क्या, एउटा जिङ्गल जस्तो टाइपको के सिकाएँ भन्दाखेरि यो चाहिँ मैले 8-9 चोटि रिपिट गरेँ, जसले गर्दाखेरि सो that तिनीहरूको दिमागमा होस् भनेर होइन।
अँ
मैले चाहिँ कसरी सुरु गरेँ भन्दाखेरि इन्टरनेटमा जे पनि छ होइन इन्टरनेटमा, यो चाहिँ हाम्रो रिदमै भयो कि। सो बाई the time त्यो 1 घन्टा सकिँदासम्म चाहिँ मैले इन्टरनेटमा भनेपछि जे सबै बच्चाले छ भनेर सिकाएँ होइन एउटा कुरा।
अँ
अर्को कुरा चाहिँ मैले तिनीहरूलाई के सिकाएँ भन्दाखेरि यो ट्युटोरियल भन्ने शब्द सिकाएँ।
अँ
ल अब कतिले इन्टरनेट चलाउँदो रहेछन् कि त्यहाँ होइन, कतिले टिकटक चलाउँदो रहेछन्, कतिले युट्युब चलाउँदो रहेछन् होइन। अनि त्यो कन्टेक्समा चाहिँ ल अब एउटा खतरा शब्द तिमीहरूलाई सिकाउँछु है, TUTORIAL, सबैले लेख सबैले प्रोनाउन्स गर भनेर सिकाएँ होइन। अनि त्यसपछि दुई तिनजना बच्चाहरूलाई उठाएर ल तिमीलाई के गर्न मन लाग्छ होइन, तिमीलाई नाच्न मन लाग्छ, नाच्नलाई के भन्छ डान्सिङ होइन, डान्सिङ लेख्ने। अब के थप्ने, अहिलेको शब्द थप्ने, tutorial थप्ने।
Dancing tutorial.
के गर्न मन छ, म्याथ मन पर्छ, म्याथ लेख्ने। के थप्ने, ट्युटोरियल थप्ने भने। अनि फेरि मैले ऊ भने कि अनि यो गर्दाखेरि तिमीहरूले मलाई के सोध्न सक्छौ सर, यहाँ त अङ्ग्रेजीमा आयो, अङ्ग्रेजी त हामी बुझ्दैनौँ। ए हो, अब डान्सिङ लेख्ने, ट्युटोरियल लेख्ने, अनि के लेख्ने, केमा चाहिएको, नेपालीमा चाहिएको, इन नेपाली लेख्ने भनेर त सिकाएर आएको हो कि। अनि मलाई चाहिँ अब I don't know मैले कति खतरा काम गरेँ थाहा छैन, तर by the time I left होइन, I could see the हुन्छ नि त्यो तिनीहरूको आँखामा के हुन्छ नि होइन।
Excitement. त्यो
अब आज घर गएर मम्मीको मोबाइल लिएर एक हप्ता तिनीहरूले चाहिँ 100 कति रुपियाँमा चाहिँ त्यो डेटा लिँदो रहेछ होइन, लिएर अनि यो ट्राई गर्ने हो टाइपको भन्दै चाहिँ नि। For me I'm a kind of a guy bro होइन, who have made every penny in his life out of social media के, out of content, out of videos होइन। अनि if you have, यदि मैले यो 2014-15मा सोच्ने भए चाहिँ कहाँ यस्तो पोसिबल छ नेपालमा भन्ने हुन्थ्यो क्या। तर आजको पोइन्ट अफ टाइममा चाहिँ अमेजिङ ऊ होइन। अनि I wish यो कुरा अरूलाई थाहा भइदियो भने होइन, एटलिस्ट यसलाई करियर बनाउनु पर्ने, तर यसलाई चाहिँ लिएर लिपफ्रग गर्न त सक्यो नि त, इन्टरनेट युज गरेर लिपफ्रग गर्न सक्यो नि त। नि I don't know के केही गरेर चाहिँ होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि मलाई थाहा भएको कुराको 10% पनि मैले यो भाइ बहिनीहरूलाई ट्रान्सफर गर्न सकेँ र इन्टरनेटमा चाहिँ छ है, यदि मैले कम्पनी चलाइरहेको छु, जसो तसो टिम राखिरहेको छु, I'm hopeful, I'm हुन्छ नि एक्साइटेड फर the future भन्ने छ भने चाहिँ जे पनि पोसिबल छ है भन्नेवाला कुरा चाहिँ कस्तो ट्रान्सफर गर्न मन छ होइन। अनि I don't know how.
All right. This is beautiful. Look, I'll share one more story that we are doing. In fact, the work that we are doing. हामी के गरिरहेको छौँ भने नि, and I so connect with you यो कुरामा चाहिँ, and you will connect with me. अझै पनि सरकारी स्कुलका भाइ बहिनीहरूलाई तिमीहरू के बन्छौ भन्यो भने म डाक्टर बन्छु, इन्जिनियर बन्छु, टिचर बन्छु, लयर बन्छु, जुन मेन स्ट्रिम छ भन्छ। नानीहरू चाहिँ अब म अलिक ठुलो सहरमा गएर बिए गर्छु, नर्स बन्छु, टिचर बन्छु भन्ने छ। हामीले के गर्न थाल्यौँ भन्दाखेरि स्कुल जाँदाखेरि जुन मेन स्ट्रिमको कामभन्दा बाहिर, for example digital world that you in होइन, अथवा पोएट होइन, एउटा सक्सेसफुल पोएटले गर्दा म कविता लेख्छु र मेरो लिभिङ चाहिँ यसबाटै चल्छ भनेर भनिदियो भने, right?
Navraj पराजुलीलाई भेटाइदिनु पर्ने।
I am good friend of Navraj Parajuli, such a great guy. जस्तै कुटुम्ब होइन, गाउँमा मादल त धेरैले बजाउँछ नि त, तर इन्स्ट्रुमेन्ट बजाएर है, हाम्रै लोकल इन्स्ट्रुमेन्ट बजाएर पनि we can be so popular भन्ने मेसेज दियो भने त हामीले एकचोटि गराए पनि छौँ क्या, एकचोटि यो सेसन गऱ्यौँ होइन।
यो आइडिया भन्नुपर्छ यार ब्रो यार, मोर एन्ड मोर पिपल थाहा छैन कि, अनि अवेरनेस नै हो कि।
एन्ड लिसन टु this, एकजना नानी थिए, नानीले के गरी भन्दा यस्तै कुरा भइरहेको थियो, क्रिएटिभ साइडबाट के गर्न मन छ भन्दाखेरि मलाई ट्राभल गर्न मन छ, मलाई घुम्न मन लाग्छ र मलाई मोडलिङ पनि गर्न मन छ भनेर भने क्या। And we have got few friends who you know, उनीहरूलाई हामीले लिएर गयौँ, who are doing both thing, and that excitement that you see in the eyes of those kids is like दामी। Like if you can change one life क्या, त्यो धेरै पनि पर्दैन। 50जना बच्चाहरू छन्, त्यसमध्ये दुईजनाले चाहिँ ओहो यार मादल बजाएर पनि म I can make living out of it, कविता भनेर म बाँच्न सक्छु होइन, म कथा लेखेर बाँच्न सक्छु। Cyrus, a very good friend of mine होइन, म कथा भनेर म बाँच्न सक्छु भन्ने हो भने त त्योभन्दा ठुलो कुरा के चाहियो अरे यार?
अनि भ्यालिडेसन भयो नि त, अब यो कसैले गरिसकेको छ भने मैले त स्योरै गर्न सक्छु।
त्यही त।
किन भन्दाखेरि यहाँ एसपिरेसन कम हो कि नेपालमा चाहिँ। यो गरिसकेको मान्छेहरू चाहिँ कि त I don't know, social प्रेसरले गर्दाखेरि don't wanna come out होइन कि। त्यो भएर पनि मलाई कस्तो लाग्छ भन्दा people like you and me, we should start talking के।
Yep.
We should start talking and we should create some form of peer pressure कि you guys should also talk होइन। किन भन्दाखेरि नेपालमा त्यो कन्टेन्टै छैन, त्यो एसपिरेसन नै छैन। एसपिरेसन दिउँ न बच्चाहरूलाई। त्यही त अगेन फेरि बोइलिङ डाउन धेरै गर्नु पर्दैन कि, जस्ट गिभ देम एसपिरेसन कि it is possible, empower them with right technology होइन, अनि गाइड देम। खासै धेरै पुग्छ कि,
बाटो देखाइदिए पुग्छ क्या। They will walk through it, they will run through it, absolutely.
and will do it better than that we have done होइन।
Of course, they are change maker for sure. र यो जेनेरेसनमा something that I can guarantee हुन त, अब हाम्रो टाइममा पनि हामी त्यस्तै थियौँ होला, तर लास्ट खतरा हुन्छ क्या बच्चाहरू, लास्टै वाइल्डै खतरा हुन्छन्।
एकदम यार। बवाल। अँ
The way they see everything, the way perceive everything, it's just बा यार।
अँ अँ अनि हाम्रो अपर्च्युनिटी पनि के हो भन्दाखेरि चाहिँ होइन, we should find a way to work with them कि else we'll get replaced.
Oh yeah, I'm true.
Better find a way to work with them, empower them होइन।
I mean, yeah. Fittest of the survival will just make it, else you'll get out of the market.
Obviously, but it's a good challenge to have होइन,
Of course, of course. And especially in the sector that we are in, I mean, we can make a change.
Obviously.
क्या हामी जस्तो मिडियम चाहिँ हुन सक्छौँ so that people can just see. I mean, I don't know if we can inspire, but we can be a medium to like somehow change their thought process. I don't know if inspire is the right word, होइन।
एकदमै I this is definitely right word, एकदमै भूषण। अनि whatever you're doing होइन, अमेजिङ। तिमी के अरे कति दिनको भोलि गइरहेको छौ तिमी?
म भोलि गइरहेको छु। म एक महिनालाई आएको थिएँ।
कति दिनको लागि? अँ,
एउटा स्कुल सुरु गर्ने थियो, which started. एउटा कन्फरेन्स गर्नु पर्थ्यो, which finished. एउटा art project, I talk briefly about it है।
Please please.
So हामीले के गर्यौँ भन्दा, अहिले जुन आर्टको कुरा गरिरहेको थियौँ, हामीलाई बच्चाहरूलाई अलिकति इन्ट्रेस्टिङ तरिकाले पढाउन मन थियो अथवा केही कुरा सिकाउन मन थियो। हामीले युएसको एउटा ग्रुपसँग पार्टनरसिप गरेर we started teaching photography to this kids.
Nice.
त्यसमा हामीले अझ राम्रो के गर्यौँ भन्दाखेरि, यो जेन्डरको एकदमै धेरै इस्यु भएको हुनाले स्कुलमा, अनि अब हामी केटाहरूलाई अलिकति टेक्नोलोजी म बढी बुझ्छु कि भन्ने घमण्ड हुन्छ, त्यो घमण्ड मात्रै हो।
अँ अँ
अनि हामीले के गर्यौँ भन्दाखेरि, पहिला सुरु नानीहरूलाई, 6 र 7को दुइटा क्लास हामीले लिएको थियौँ, नानीहरूलाई पहिला सुरु फोटोग्राफी सिकायौँ, फोटोग्राफीबाट जेन्डरलाई कसरी बुझ्ने भन्ने कुरा। अनि 4 दिन त्योपछि त्यो नानीहरूले उसको क्लासका साथीहरू, भाइहरूलाई त्यही कुरा सिकायो क्या, because they knew more about photography and they could connect that with gender equality.
अँ
त्यसपछि त्यो भाइहरूले त्यो कुरा सिके उनीहरूबाट। एट the and हामीले एउटा दामी त्यो ग्यालरी सो नै गऱ्यौँ क्या। सो उनीहरूको बुवा आमा आउनुभयो, समुदायबाट मान्छेहरू आउनुभयो, एउटा एक्जिबिसनै गऱ्यौँ, खतरा exhibition, and where they were talking about what they were clicking, यो फोटोले के भन्न खोजेको हो, what I was thinking, यसको मेसेज के हो। Again, trying to connect that with the whole story. And त्यो अघि जुन हामीले एक्साइटमेन्टको कुरा गऱ्यौँ नि, बाबा यो मेरो फोटो हो, मम्मी मैले यो फोटोमा चाहिँ यो खिच्न खोजेको हो भनेर त्यो बच्चाहरूले उनीहरूलाई देखाउँदाखेरि नि, that was, I mean, I'm sure they had a great time for, but हामी एज अ अब्जर्भर, स्कुलले त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु, बच्चाहरूले त्यसरी सिक्नु, बोल्न पाउनु, नानीहरूले उसको केटा साथीहरू जुन चाहिँ अब त्यति हामी अझै पनि ठ्याक्कै सिङ्क हुन सक्दैन हाम्रो कम्युनिटी स्कुलमा, त्यसरी सिकाउनु यो एउटा स्टेप हो होइन। हामीले फोटोग्राफीबाट सुरु गऱ्यौँ, अब हामी त्यसलाई आर्टमा लिएर जान्छौँ, हामी त्यसलाई पोएममा लिएर जान्छौँ। सो अलिकति यो अलिकति क्रिटिकल थिङ्किङ पनि स्कुलमा इन्टिग्रेट होस् भन्ने कुरा। सो त्यो प्रोजेक्ट पनि हामीले गऱ्यौँ while I was here. It was a productive trip. अब फेरि सिक्न जान्छु, ल्याएर नेपालमै खन्याउँछु, because this the place is a 5 year program, 5 वर्षको प्रोग्राम।
It's 5 इयर्सको तिम्रो PhD. तिमीलाई कस्तो कस्तो मान्छेहरू कनेक्टेड भयो भने चाहिँ तिमीले गरेर आएको इनिसिएसन चाहिँ अझै अझै दामी हुन्छ होला यार। किन भन्दाखेरि मैले सोधेको खोजेको कारण चाहिँ maybe a lot of people are watching us होइन, you could be a first time तिमीले उहाँहरूले तिमीलाई चिन्नुहुन्छ होला होइन। सो त्यो कन्टेक्समा चाहिँ the world is vague होइन, it's huge. So त्यो कन्टेक्समा कस्तो कस्तो मान्छेहरू कनेक्टेड भयो भने चाहिँ whatever you're doing with Kids of School होइन, त्यसलाई चाहिँ अझै बवाल गर्न सकिन्छ होला।
This might sound अलिकति आइडियल खालको आन्सर है, अथवा अलिकति फिलोसफिकल आन्सर, तर someone who is willing to give back to society can connect.
Okay, so if
सधैँ मैले भनेको, फर इक्जाम्पल, कुनै एउटा मान्छेलाई कार्पेन्ट्री आउँछ, राइट? एउटा बेसिक स्किल कार्पेन्ट्री आउँछ, त्यो स्किल चाहिँ म स्कुलमा गएर बच्चाहरूलाई सिकाउँछु भन्यो भने for them that will be a great gift क्या।
अनि how would you facilitate that?
I mean, we are happy to coordinate that,
So for example, ल आज यो अनमै I'm telling कि I would want to share यो digital side of opportunity to school students, how would you coordinate?
please. So how will I do it is, म तपाईँको टाइम लिन्छु, राइट?
I'm interested.
अब म त अफिसर, मेरो टिमलाई I communicate, my team will take your time. Whenever they are going, they will tag you along. तपाईँलाई कति टाइम चाहिन्छ, 2 घन्टा, 3 घन्टा, कति टाइम चाहिन्छ, त्यो टाइम हामी स्कुलसँग कोअर्डिनेट गर्छौँ। They will be more than happy to welcome you because they will be learning some new skill and we'll do it.
I'm interested.
Let's do it.
Let's do it.
Done.
Let's do it.
Promise.
So I think a lot of people are watching this, होइन, मेबी यति I think हुन त भेग भन्यो, तर I think it was pretty specific, तिमीले फिलोसफिकल थिएन त्यो, होइन?
एकदमै
So people who want to, म भूषणको लिङ्कडिन एकाउन्ट तल राखिदिन्छु, होइन?
sure. And also, like, one thing that I will share is email us. तपाईँहरूलाई केही कसैले केही बुझ्न छ, गर्न छ, कन्ट्रिब्युट गर्न छ, and I am not even talking about the financial resources है, expertise, resource, network, ideas, anything है, anything that you have that you want to give back to society, we are happy to take it,
Will follow, will, okay. So I think, yeah, I'm gonna link भूषणको LinkedIn and email address तल below, होइन? Please reach out. Of course there is a way to reach out, होइन? There is a right way of reaching out so that people respond to you.
of course.
Reach out. We tell this to on every of our podcast कि एकदमै थोरै छन् नेपालमा मान्छे जुन अब बढाउनेवाला छौँ हामी थट लिडर्सहरू, and whoever these thought leaders are, they are more than happy to give back, to connect to, होइन? ऊ so please reach out if you, I already requested him, I'm interested to share some of my knowledges to school kids, होइन?
Done, done. र यो माइन्डसेट भयो भने I'm this is where भने अघिको कुरामा कसले कति कन्ट्रिब्युट गर्छ भन्दा पनि मैले जानेको कुरा कन्ट्रिब्युट गर्ने नै हो यार, होइन?
सो एकदमै हो कि bro.
र त्यति कुरा गरेर मैले मेरो कारणले दुईवटा बच्चाहरूले मात्र इन्सपिरेसन लियो भने the world will be such a better place.
And on top of that, a realization कि my skill set यदि मैले बच्चाहरूलाई दिन सकेँ भने तिनीहरूलाई दामी नै हुन्छ भन्ने रियलाइजेसन भइसकेपछि I'm more excited के, होइन?
Exactly.
अनि
र त्यो स्किल भनेको it could be very simple. मलाई जुत्ता सिलाउन आउँछ, मलाई जुत्ता सिलाउन आउँदैन, राइट? तर त्यो स्किल कसैलाई आउँछ र त्यो स्किल ऊ कसैलाई सिकाउन चाहन्छ भने त that's a life changing experience नि त।
एकदमै
So it could be as simple as जुत्ता सिलाउने to as big as whatever you think, right?
एकदमै
So whatever skill anyone has who is willing to contribute, logistically ठ्याक्कै आजको भोलि नै नहोला, तर we are happy to take that skill and move pass it forward.
Amazing, amazing, amazing. मजा आयो भूषण।
Thank you, bro. अरे यार, यो एकदम लामो कन्भर्सेसन थियो। I mean, like 6 महिना अगाडिदेखि we started talking about it. I'm so glad we made it on.
I'm so glad. अनि yeah, it's you gave me some good energy.
More power to us.
More power to us. Okay, thank you so much, Bhushan, once again. केही छ एन्डिङ वर्ड्स हाम्रो अडियन्सलाई?
अरे मैले अघि भने जस्तै, I think the realization that what I know is much impactful when you go to a society, होइन? मलाई थाहा छैन, मलाई केही आउँदैन, म केही गर्न सक्दैन हुँदैन, मलाई जति थाहा छ त्यही कुरा मैले पास अन गर्न सकेँ भने we will make this community better. On top of that, अहिलेको कन्भर्सेसनमा let's not से नेपालमा अपर्च्युनिटी छैन। नेपालमा एकदमै धेरै अपर्च्युनिटी छ। Let's not be negative about a country, because यो कन्ट्री जति राम्रो कहीँ छैन यार। यसमा जति अपर्च्युनिटी कहीँ पनि छैन, राइट?
नेपालीलाई संसारको सबै देश राम्रा छन्।
नेपाल जति राम्रो त छैन यार। यहाँ मजा
होइन, मलाई एउटा यो कुरा बुझ्दैन कि भन्छ नि, नेपाल जस्तो देश यो संसारमै कहीँ छैन भन्छ नि, होइन? यो नेपाल चाहिँ कहाँ छ? यही संसारमा छ, होइन र? यही छ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ नेपालीको लागि चाहिँ नेपालमा जस्तो अपर्च्युनिटी कहीँ छैन जस्तो लाग्छ कि, not just in terms of monetary, in terms of being able to impact, in terms of being able to change things, innovate, होइन? त्योमा हो।
भूपी शेरचन कस्तो लाग्छ मलाई यो कविता, के अरे, साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ भन्छ क्या। सो नेपाल सानो होला तर यहाँ के छैन सब थोक छ क्या।
वाह, यो फेरि साँगुरो गल्लीमा चोक छ, होइन, सब थोक छ।
साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। That's Nepal.
Lovely, lovely, lovely. All right, guys, I hope you enjoyed. Tons of takeaways to take from amazing individual. We'll be back again with another amazing guest. Please like us, share us, so that YouTube Sarkar likes it and अझैभन्दा अझै धेरै मान्छेमा चाहिँ we reach out, because this content needs to get shared. This content needs to reach more people. Let's change this country one at a time.
Thank you.
Amazing. कस्तो भयो?
मजा आयो।
मजा आयो।
I think जस्तो इजी गयो क्या कन्भर्सेसन।